चाहिँ सचिवालयलाई भनेको छ क्या, निर्णयहरूको कार्यान्वयनको जिम्मा भनेर। आजको विषयलाई अहिले एकछिनमा छलफल गरौँ। यदि पुरानो कुरा चाहिँ के के रहेछ एक हेरौँ न सचिवले। हामीले के के निर्णय गरेका छौँ।
स्लाइडिङ स्लाइडिङ स्लाइडिङ।
स्लाइडिङ स्लाइडिङ घर जानु पऱ्यो। हजुर हजुर, ल दाइ स्वागत छ, जय नेपाल। यो त्यहीँ बाँधिदिनुहोस् न तपाईँले, यता मात्रै उहाँहरू आउनु दिइहाल्नु।
सर, यतै आउनुहोस्।
ल सुन्नु, मैले कलमले लेखेको छु। ओ जय नेपाल। कलमले लेखेको चाहिँ कसको हातमा पऱ्यो त्यो गरेको
कलमले लेखेर कसको हातमा पऱ्यो भनेको?
रहेछ? पाएँ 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 पाएँ। पानी ल्याइदियो भनेको पानी ल्याउने मान्छे भएन।
जिल्ला अध्यक्ष, चितवन उपाध्यक्ष हरिया सर, जिल्ला अध्यक्ष सर, काठमाडौँ अध्यक्ष दिनेश सर, यातायात अध्यक्ष
फोन गर्नु होला, भोलि पर्सि गरेर आउँछु गाडी। धन्यवाद। धन्यवाद।
र अरू कर्मी सदस्य साथीहरू सबैलाई यो नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेशको चाैथो पूर्ण कार्य समिति बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यो बिना एजेन्डाको बैठक भए पनि हामीसँग एजेन्डाहरू छन्। अस्ति हामी कार्य सम्पादन बैठक बसेका थियौँ, त्यसमा हामीले वागमती प्रदेशको एक वर्षको साङ्गठनिक प्रतिवेदन तयार गरेका छौँ। त्यो साङ्गठनिक प्रतिवेदन यहाँहरू समक्ष पेश गर्छु। त्यो पेश गर्नुभन्दा पहिला अध्यक्षज्यूकै आज्ञाले योभन्दा अगाडि हामीले तेस्रो पूर्ण कार्य समिति बैठकमा भएका निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ।
पानी नछायो है त, एउटा पानी चिया त
हामी मिति 2080 चैत 3 गते चैत 3 गते
पछाडि लेख्यो हुन्छ नि त, त्यो पछाडि थियो नि, त्यो पानाको पछाडि क्या, रातो पानाको, त्यो पानाको पछाडि
चैत 3 गते नेपाल ट्रेड युनियन कङ्ग्रेस केन्द्रीय कार्यालय अनामनाथ काठमाडौँमा अध्यक्ष श्री गणेश भट्टराईज्यूको अध्यक्षतामा बसेको नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समितिको तेस्रो पूर्ण बैठकले तपसिल बमोजिमका प्रस्तावहरूमा छलफल गरी निर्णय गर्यो। प्रस्तावहरू चाहिँ नि जीपी कोइराला स्मृति प्रथम श्रमिक कप ब्याडमिन्टन प्रतियोगिता 2080को आम्दानी तथा खर्च अनुमोदन गर्ने सम्बन्धमा, वागमती प्रदेश स्तरीय बुलेटिन प्रकाशन सम्बन्धमा, वागमती प्रदेशको आर्थिक विवरण सम्बन्धमा, वागमती प्रदेशले गरेको गतिविधिका सम्बन्धमा, स्थानीय निकाय गठन गर्ने सम्बन्धमा, परिषद बृहत बैठक गर्ने सम्बन्धमा, विविध मे डे मनाउने सम्बन्धमा भनेर हामीले 7वटा एजेन्डामा छलफल गरेका थियौँ। प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा जीपी कोइराला स्मृति प्रथम श्रमिक कप ब्याडमिन्टन प्रतियोगिता 2080को आम्दानी तथा खर्चको पूर्ण विवरण प्राप्त भएपछि पुनः छलफल गर्ने निर्णय गरियो। त्यो बेला कोषाध्यक्षज्यूले त्यो कुनै पनि कुरा ल्याउन सक्नु भएन, प्रस्तुत गर्न नसकेको कारण कोषाध्यक्षज्यू चाहिँ आउनु भएको थिएन र पछि फेरि ल्याउने भनेपछि त्यसलाई खाली राखेर पछि छलफल गर्ने भनेर देखियो। वागमती प्रदेश स्तरीय बुलेटिन प्रकाशन सम्बन्धमा संयोजक उदयबहादुर लामाज्यूले प्रस्तुत गर्नुभएको अनुमानित आम्दानी खर्च विवरण तथा हालसम्मको प्रगति विवरणहरू अनुमोदन गर्ने निर्णय गरियो। कोषाध्यक्ष रमेश खनालज्यूले प्रस्तुत गर्नुभएको वागमती प्रदेशको हालसम्मको आर्थिक अवस्थाको बारेमा छलफल गरी अनुमोदन गर्ने निर्णय गरियो। वागमती प्रदेशले गरेको गतिविधिका बारेमा हालसम्म गरेको विविध क्रियाकलापलाई अनुमोदन गर्दै आगामी दिनमा सङ्गठनलाई जुझारु र सशक्त बनाउँदै श्रमिकका हक हितमा विविध कार्यक्रम गर्दै अगाडि बढ्ने निर्णय गरियो। स्थानीय निकाय गठन गर्ने सम्बन्धमा 2081 वैशाख मसान्तभित्र स्थानीय निकाय गठन गर्न जिल्लाहरूलाई निर्देशन दिने निर्णय गरियो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको विधान बमोजिम पहिलो वर्ष समाप्त पश्चात परिषद गर्नुपर्ने भएको हुँदा 2081 वैशाख मसान्तभित्र जिल्ला परिषद र जेठ 15 गतेभित्र प्रदेश आबद्ध सङ्घको परिषद गर्न निर्देशन दिने र एनटियुसी वागमती प्रदेशको परिषद जेठ मसान्तभित्र गर्ने निर्णय गरियो। विविध अन्तर्गत मे डे मनाउने सम्बन्धमा जिल्लाहरूलाई आफ्नो जिल्लामा मे डे मनाउन निर्देशन दिने र वागमती प्रदेशले मकवानपुरमा मे डे मनाउने निर्णय गरियो भनेर हामीले यति निर्णय चाहिँ गरेका थियौँ।
भइसक्यो। भन्नु न, भन्नु न।
यहाँ कोषाध्यक्षज्यूको एउटा निवेदन प्राप्त भएको छ। बैठकमा उपस्थित हुन असमर्थ रहेको सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समितिको मिति 2081 3/1 गतेको पूर्ण बैठकमा सहभागी भई छलफलमा भाग लिन हाल म कार्यरत रहेको विद्यालय श्री पञ्चकन्या माध्यमिक विद्यालय रत्ननगर 13 जयमङ्गलमा सिटिभिटीको तेस्रो वर्ष पहिलो सेमेस्टरको वार्षिक परीक्षा केन्द्र रहेको र सो परीक्षामा केन्द्राध्यक्षको भूमिकामा रहेको कारण विद्यालयमा अनुपस्थित हुन नमिल्ने भएकोले असमर्थ भएको हुँदा सो कुरा अवगत गराउँदछु। साथै मिति 2081 3/6 गते परीक्षा समाप्त हुनासाथ बागमती प्रदेश समितिको विगत एक वर्षको आम्दानी तथा खर्चको सम्पूर्ण विवरण अनुमोदनको लागि कार्य समितिमा पेश गर्ने बेहोरा समेत अवगत गराउँदछु। निवेदक रमेश खनाल, कोषाध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस, बागमती प्रदेश भनेर उहाँको छ। अब मैले अगाडिको मिटिङको कुरो यहाँलाई जानकारी गराएँ। अब हामीले मे डे मनाउने क्रममा हामीले 13वटा जिल्लालाई पत्राचार गरेका थियौँ र 13वटा जिल्लाबाट मे डे मनाएको रिपोर्ट मलाई प्राप्त भएको थियो। त्यसमा सिन्धुपाल्चोक जिल्लामा हालसम्म जिल्ला कमिटी फर्मेसन नभएको कारणले गर्दाखेरि म आफै त्यहाँ कार्यक्रममा उपस्थित थिएँ। त्यहाँको रिपोर्ट म आफैले बनाएँ भने भक्तपुरको जिल्ला सचिवले मलाई जानकारी गराउनु भयो र नुवाकोटको पनि जिल्ला सचिवले मलाई जानकारी गराए अनुसारको रिपोर्ट मैले तयार बनाएको छु। म यो साथीहरूको माझ प्रस्तुत गर्छु। अरू जिल्लाहरू सबै जिल्ला अध्यक्षज्यूहरूले दिएको आधारमा रिपोर्ट तयार गरेको छु। सन् 1886मा अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै श्रमिकहरूले बलिदानीपूर्ण सडक आन्दोलन पश्चात विजय हासिल गरेको दिन मे फर्स्टलाई स्मरण गर्दै मनाउन सुरु गरेको अन्तर्राष्ट्रिय श्रमिक दिवस यस वर्ष 2081 वैशाख 19 गते "Social Justice and Decent Work for All" भन्ने नाराका साथ 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपमा मनाउन एनटियुसी बागमती प्रदेशको मिति 2080 चैत 3 गते बसेको कार्य समितिको निर्णय तथा एनटियुसी राष्ट्रिय समितिको पत्र सङ्ख्या 2082 2080 81 मिति 2081 3/3 को गतेको पत्रानुसार बागमती प्रदेश अन्तर्गतका 13वटा जिल्लाहरूलाई जिल्लाको स्रोत साधन प्रयोग गरी 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन पत्राचार गरिएको थियो र सबै जिल्लाहरूले तपसिलमा उल्लेखित भएको बमोजिमले 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएको जानकारी प्राप्त भएको छ। 1 नम्बर, जिल्ला काठमाडौँ। कार्यक्रम क्यालेन्डर विमोचन तथा श्रमिक भेला। आयोजक तारकेश्वर स्थानीय निकाय। प्रमुख अतिथि अर्जुन नरसिंह केसी, अतिथि एनटियुसी केन्द्रीय सदस्य कृष्ण अर्याल, एनटियुसी जिल्ला अध्यक्ष देवी भूषाल र स्थानीय नेताहरू। स्थान लोकतान्त्रिक चोक, तारकेश्वर नगरपालिका। मिति 2081 1/19 गते बिहान। एनटियुसी काठमाडौँ जिल्ला बिहान स्थानीय निकायको कार्यक्रममा सहभागी भई दिउँसो एनटियुसी केन्द्रीय समितिले भद्रकालीबाट सुरु गरेको र्यालीमा सहभागिता जनाउँदै जेटियुसीले आयोजना गरेको श्रमिक सभामा उपस्थित भएको हो। जिल्लालाई एनटियुसी केन्द्रीय समितिले भद्रकालीबाट सुरु गरेको र्यालीमा सहभागिता हुन जावलाखेलबाट 26वटा मोटरसाइकलमा 52जना मोटरसाइकल र्याली गर्दै भद्रकाली गएको र लगभग 50जना मोटरबाट भद्रकाली गई र्यालीमा सहभागिता जनाउँदै जेटियुसीले आयोजना गरेको श्रमिक सभामा उपस्थित भएको हो। भक्तपुर जिल्ला एनटियुसी केन्द्रीय समितिले भद्रकालीबाट सुरु गरेको र्यालीमा सहभागिता हुन भक्तपुरबाट लगभग 200 जना दुईवटा बस रिजर्भ गरी गएको र बसमा नअटाएको श्रमिकहरू आफ्नै साधन प्रयोग गरी भद्रकाली गई र्यालीमा सहभागिता जनाउँदै जेटियुसीले आयोजना गरेको श्रमिक सभामा उपस्थित भएको। साथै एनटियुसी भक्तपुर जिल्ला समितिले बस भाडा र खाजाको व्यवस्था गरेको छ। जिल्ला काभ्रेपलाञ्चोक। कार्यक्रम प्रभात फेरी, श्रमिक भेला तथा प्रशिक्षण कार्यक्रम। पार्टी भेन्यूबाट चारदोबाटो चोकसम्म प्रभात फेरी गरेर पुनः पार्टी भेन्यूमा आई श्रमिक भेलाका साथै लगभग 40 जनालाई ट्रेड युनियन शिक्षा प्रशिक्षण कार्यक्रम गरेको। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री शिवप्रसाद हुमागाई, विशेष अतिथि जिल्ला पार्टी सभापति तीर्थ लामा, अतिथि एनटियुसी केन्द्रीय उपमहासचिव फुलबहादुर खड्का, अतिथि स्थानीय नेताहरू। सहभागी लगभग 300देखि 400 जनासम्म। स्थान पार्टी भेन्यू बनेपा काभ्रे। खाना तथा खाजा 150 जनाले खाना खाएको। खर्च लगभग 80,000। मिति 2081 1/19। जिल्ला सिन्धुपाल्चोक। कार्यक्रम र्याली तथा श्रमिक भेला। तातपानी भन्सार अन्तर्गत रहेको डाइफोर्टबाट तातपानी बजारसम्म र्याली गई पुनः डाइफोर्टमा आई श्रमिक भेलामा परिणत भएको। आयोजक एनटियुसी सिन्धुपाल्चोक जिल्ला समितिमा आबद्ध सङ्घहरूको आयोजना तथा नेपाल भन्सार तथा विमानस्थल सम्बन्ध श्रमिक सङ्घको संयोजकतामा आयोजित। प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री श्री मनबहादुर बस्नेत, विशेष अतिथि जिल्ला पार्टी उपसभापति दोर्जे लामा, अतिथि एनटियुसी आबद्ध सङ्घका अध्यक्ष केदार दाहाल, अध्यक्ष विमला गैरे, अध्यक्ष तेजप्रसाद रिजाल, एनटियुसी बागमती प्रदेश सचिव विश्वहरि घिमिरे, एनटियुसी बागमती प्रदेश सदस्य लीलानाथ चौलागाई र स्थानीय नेताहरू।
सहभागी लगभग 700 देखि 800 जनासम्म। स्थान तातोपानी डाइपर्स। खाना तथा खाजा लगभग 300-700 जनाले मटन खाना खाएको। खर्च लगभग 4,50,000। मिति 2081-1-19।
कहाँको रे यो चाहिँ?
यो सिन्धुपाल्चोक।
4,50,000।
जिल्ला दोलखा। 803। जिल्ला दोलखा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम। आयोजक एनटियुसी जिल्ला समितिसँग आबद्ध नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ। प्रमुख अतिथि पार्टी सभापति बर्मा लामा, अतिथि एनटियुसी जिल्ला अध्यक्ष शम्भु गौतम, अतिथि स्थानीय नेताहरू। सहभागी लगभग 60देखि 70 जनासम्म। स्थान चरीकोट बजार दोलखा। खाना तथा खाजा चियापान। खर्च एकजना श्रमिकलाई उपचार खर्च बापत 5,000 सहयोग प्रदान गरिएको छ। मिति 2081-1-19 गते। कार्यक्रम जिल्ला रामेछाप। कार्यक्रम दीप प्रज्वलन कार्यक्रम। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि सांसद श्री पूर्णबहादुर तामाङ, अतिथि स्थानीय नेताहरू। सहभागी लगभग 30देखि 35 जनासम्म। स्थान मन्थली रामेछाप। मिति 2081-1-19 गते। जिल्ला सिन्धुली। कार्यक्रम दीप प्रज्वलन कार्यक्रम। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि पार्टी सभापति तथा मेयर श्री उपेन्द्र कुमार पोखरेल, अतिथि स्थानीय नेताहरू। सहभागी लगभग 50देखि 60 जनासम्म। स्थान सिन्धुली बजार। मिति 2081-1-19 गते। जिल्ला धादिङ। कार्यक्रम श्रमिक भेला तथा जिल्ला परिषद। श्रमिक भेला तथा जिल्ला परिषदमा बागमती प्रदेशले आयोजना गरेको ब्याडमिन्टन प्रतियोगितामा धादिङ जिल्लाबाट विजेता खेलाडी साथीहरूलाई सम्मान गरिएको थियो। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि नेका केन्द्रीय सदस्य श्री दिलमान पाखरिन, विशेष अतिथि पार्टी सभापति श्री रामनाथ अधिकारी, अतिथि प्रदेश सांसद श्री गोविन्द लम्साल, प्रदेश सांसद श्री शिवराज अधिकारी, एनटियुसी केन्द्रीय सदस्य विष्णु अधिकारी, एनटियुसी बागमती प्रदेश अध्यक्ष श्री गणेश भट्टराई, एनटियुसी बागमती प्रदेश उपाध्यक्ष तुलसी प्रसाद अधिकारी, एनटियुसी बागमती प्रदेश सहसचिव उदयबहादुर लामा र स्थानीय नेताहरू। सहभागी लगभग 200देखि 250 जनासम्म। स्थान धादिङ बेसी। मिति 2001-19 गते। जिल्ला चितवन। कार्यक्रम र्याली तथा श्रमिक भेला। नारायणघाट क्याम्पा चोकबाट र्याली सुरु भई उद्योग वाणिज्य सङ्घको हलमा गई श्रमिक भेलामा परिणत भएको। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि सहमहामन्त्री श्री बद्री पाण्डे, विशेष अतिथि एनटियुसी केन्द्रीय उपाध्यक्ष श्री गणेश केसी, विशेष अतिथिमा स्थानीय नेताहरू। सहभागी लगभग 600देखि 700 जनासम्म। स्थान उद्योग वाणिज्य सङ्घको हल चितवन। खाना तथा खाजा 600 जनाले मटन खाना खाएको। खर्च लगभग 2,50,000। मिति 2081-1-19। जिल्ला मकवानपुर। कार्यक्रम र्याली तथा श्रमिक भेला। बुद्ध चोकबाट र्याली सुरु भई पार्टी कार्यालयमा गई श्रमिक भेलामा परिणत भएको। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि जिल्ला पार्टी सभापति श्री बुद्ध लामा, अतिथि स्थानीय नेताहरू, विशेष अतिथि, सरी यहाँ डबल भयो, विशेष अतिथि एनटियुसी केन्द्रीय उपाध्यक्ष ललित श्रेष्ठ, अतिथि स्थानीय नेताहरू, लगभग 300 जना सहभागी। स्थान पार्टी कार्यालय मकवानपुर। मिति 2081-1-19 गते। जिल्ला नुवाकोट। कार्यक्रम अन्तर्क्रिया। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि पार्टी सभापति श्री रमेश महत, अतिथि एनटियुसी बागमती प्रदेश सदस्य श्री पूर्णचन्द्र आचार्य, अतिथि स्थानीय नेताहरू। सहभागी लगभग 65देखि 70 जनासम्म। स्थान विदुर बजार। खाना तथा खाजा चियापान। मिति 2081-1-19 गते। जिल्ला रसुवा। कार्यक्रम दीप प्रज्वलन तथा मन्तव्य। आयोजक एनटियुसी जिल्ला समिति। प्रमुख अतिथि पार्टी वडा अध्यक्ष श्री यमनाथ आचार्य, प्रमुख अतिथिमा स्थानीय नेताहरू। सहभागी लगभग 30देखि 35 जना। स्थान रसुवा बजार। मिति 2081-1-19 गते। यसरी हाम्रो 13 जिल्लाको कार्यक्रम सम्पन्न भएको जानकारी मैले यहाँ साथीहरूलाई गराएँ।
भयो माथिहरूमा। त्यहाँ केही थप्नु थप केही छैन।
केही छ यसमा थप घट केही गर्नुपर्ने छ, आफ्नो जिल्लाको कुनै कुरा छुटेको छ भने म थप्न तयार।
एकदम सत्य तथ्य जे छ त्यही लेख्नु भएको।
अघिल्लो मिटिङको बैठकको दुई तिनवटा कन्सर्नको विषय भयो नि, एउटा परिषद र पालिका, त्यसको विषयमा कुरा।
यो आजको यो एउटा प्रस्ताव हो, साङ्गठनिक प्रस्ताव पहिला पेस गरौँ, त्यसपछि आजको बैठककोमा साङ्गठनिक तथा प्रतिवेदन, एक वर्षको बागमती प्रदेशको साङ्गठनिक प्रतिवेदन अस्ति कार्य सम्पादन बैठकबाट पास गरेको छु। त्यसलाई आजको पनि प्रस्तावको रूपमा पेस गर्दै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो मैले खास त परिषदलाई पेस गर्ने भनेर बनाएको भएर मैले परिषदलाई सम्बोधन गरेर लेखेको छु, त्यही अनुसार वाचन गर्छु। नेपाल ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेश समिति सचिव ईश्वरी घिमिरे, साङ्गठनिक प्रतिवेदन।
नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिको दोस्रो अधिवेशनपछिको यो प्रथम परिषदको अध्यक्षता गरिरहनुभएका बागमती प्रदेशका अध्यक्षज्यू, प्रदेश समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, विभिन्न जिल्ला तथा आबद्ध सङ्घबाट पाल्नुभएका पार्षदज्यूहरू र उपस्थित सम्पूर्ण श्रमिक साथीहरूमा बागमती प्रदेश समितिका तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै यो ऐतिहासिक परिषदमा हार्दिक स्वागत गर्दछु। सम्वत 2003 सालमा श्रद्धेय नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा जन्मिएको नेपाल ट्रेड युनियन काङ्ग्रेसको इतिहास विराटनगर जुट मिलमा भएको मजदुर आन्दोलनबाट प्रारम्भ गरिएको नेपालकै मजदुर आन्दोलनको आधारशिला हो। आज नेपालीले पाएको स्वतन्त्रता, सार्वभौम सत्ता, लोकतान्त्रिक अधिकार, मानव अधिकार यी सबैको जग नेपाली प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलन नै हो भन्नेमा दुई मत छैन। आम प्रजातान्त्रिक श्रमिकहरूको पेसागत संस्था नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई विश्वसनीयता, शक्तिशाली र सुसङ्गठित रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता आज टड्कारो रूपमा देखा परेको छ। श्रमिक एकता कायम गरी पेसागत हक हित, वर्गीय सम्मान तथा ट्रेड युनियन अधिकारका लागि थुप्रै चुनौतीहरू हाम्रा अगाडि प्रत्यक्ष एवं परोक्ष रूपमा तेर्सिएका छन्। तिनलाई सामना गर्न एउटा सक्षम, सशक्त, नेतृत्वदायी सङ्गठन निर्माण आजको आवश्यकता हो। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिले सक्षम, सशक्त र नेतृत्वदायी भूमिका निर्वाह गर्दै विधान बमोजिम महासङ्घको नीति निर्णयहरूलाई आत्मसात गर्दै हामीले अख्तियारी गरेका अवधारणाहरू तथा भावी कार्यक्रम र गतिविधि सहितको यो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने जमर्को गरेका छौँ। विक्रम सम्वत 2060 सालमा विराटनगरमा भएको नेपाल ट्रेड युनियन काङ्ग्रेस केन्द्रीय अधिवेशनबाट ट्रेड युनियन काङ्ग्रेसमा क्षेत्रीय समितिको संरचना कायम भएपछि श्री खगेन्द्र खत्रीज्यूलाई संयोजक गरी तदर्थ समिति गठन गरी ट्रेड युनियन काङ्ग्रेस बागमती क्षेत्रीय समितिले कार्य प्रारम्भ गरेको थियो र 2065 सालमा भएको बागमती क्षेत्रीय समितिको प्रथम अधिवेशनबाट अध्यक्ष पदमा श्री खगेन्द्र खत्रीज्यू निर्वाचित हुनुभएको थियो भने 2070 जेठ 15 र 16 गते नेपाल ट्रेड युनियन काङ्ग्रेस स्वतन्त्र बागमती क्षेत्रीय समितिको दोस्रो अधिवेशनबाट अध्यक्ष पदमा स्वर्गीय विनोद कार्की निर्वाचित हुनुभएको थियो। 2062-63को जनआन्दोलन पश्चात देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित हुने क्रममा 2072 सालमा जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 7वटा प्रदेशको संरचना कायम गरेको थियो र एलटियुसी पनि प्रादेशिक संरचनामा गई नेपाल ट्रेड युनियन कङ्ग्रेस बागमती क्षेत्रीय समितिबाट 3 नम्बर प्रदेश समितिमा परिणत भई 2075 जेठ 9 गते भएको प्रथम प्रदेश अधिवेशनबाट अध्यक्ष पदमा पुनः स्वर्गीय विनोद कार्की निर्वाचित हुनुभएको थियो। तर अध्यक्ष स्वर्गीय विनोद कार्कीको नेतृत्वमा रहेको उक्त समितिले दुःखद समयको सामना गर्नुपर्यो। विगत 2 दशकदेखि अनवरत रूपमा ट्रेड युनियन आन्दोलनमा सक्रिय रही नेतृत्व गर्दै आउनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रदेश नम्बर 3 का अध्यक्ष स्वर्गीय विनोद कार्कीको मिति 2075 साल कार्तिक 10 गते शनिबारको दिन काभ्रे जिल्लाको मण्डन देवपुरमा सवारी दुर्घटना परी 44 वर्षको उमेरमा असामयिक एवं दुःखद निधनबाट नेपालको प्रजातान्त्रिक आन्दोलन एवं ट्रेड युनियन आन्दोलनमा अपूरणीय क्षति पुग्न गयो भने नेपाल ट्रेड युनियन कङ्ग्रेसले एक कुशल सङ्गठक र युवा नेता गुमाएको थियो। अध्यक्ष स्वर्गीय विनोद कार्कीको निधन पश्चात नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रदेश नम्बर 3 को कार्य समितिले उक्त कार्यकालको लागि उपाध्यक्ष श्री घनश्याम चापागाईलाई कार्यवाहक अध्यक्ष चयन गरी कार्य समितिलाई पूर्णता दिएको थियो भने 2080 जेठ 28 र 29 गते भएको बागमती प्रदेशको दोस्रो अधिवेशनबाट अध्यक्ष श्री गणेश भट्टराईज्यू निर्वाचित हुनुभएको थियो र उहाँको नेतृत्वमा रहेको अहिलेको यस कार्य समितिले सङ्गठनलाई सशक्त जुझारु बनाउँदै श्रमिकहरूको हक, हित र अधिकारका लागि अग्रपङ्क्तिमा रही कार्य गर्दै आएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस क्षेत्रीय समितिमा 8वटा जिल्ला रहेकोमा हाल बागमती प्रदेश भएपछि 13वटा जिल्ला रहेका छन् भने यस प्रदेशभित्र 119 पालिका रहेका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका 13वटा जिल्ला समितिहरूमध्ये 3वटा जिल्ला समितिहरूमा ललितपुर, भक्तपुर र रसुवामा महिलाले नेतृत्व गरेर सङ्गठन सञ्चालन गरिरहनु भएको छ। हाल बागमती प्रदेशमा 27वटा आबद्ध सङ्घ क्रियाशील छन्। यस प्रदेशमा सदस्य सङ्ख्या 1,45,539 जना छन् भने जिल्ला समितिहरूले स्थानीय निकाय पालिका गठन कार्यलाई तीव्रता दिनुभएको छ। त्यस्तै आबद्ध सङ्घहरूले प्रतिष्ठान गठन प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको मिति 2080 ज्येष्ठ 28 र 29 गते भएको दोस्रो प्रदेश अधिवेशनबाट अध्यक्ष श्री गणेश भट्टराईजीको नेतृत्वमा रहेको यस कार्य समितिले ट्रेड युनियन काङ्ग्रेसको विधानभित्र रही नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले यस समितिलाई दिएका नीति एवं निर्देशनको पूर्ण परिपालना गर्दै विगतका समितिहरूले गरेका राम्रा कार्यलाई निरन्तरता दिँदै सङ्गठनलाई सशक्त जुझारु बनाउँदै श्रमिकहरूको हक, हित र अधिकारका लागि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं सङ्घीय सांसद श्री प्रदीप पौडेलज्यूको प्रमुख आतिथ्यतामा 41औँ बीपी स्मृति दिवसको अवसरमा श्रमिकहरूसँग छलफल कार्यक्रम सञ्चालन गरियो। त्यस्तै प्रदेश सभासद श्री समिता खड्काजीको प्रमुख आतिथ्यतामा 32औँ अन्तर्राष्ट्रिय स्तनपान सप्ताहको पूर्व सन्ध्यामा सुरक्षित स्तनपान अधिकार विषयक कार्यक्रम नेपाल क्यान्सर अस्पताल हरसिद्धिका डाक्टर अनुषा शर्माद्वारा श्रमिक महिलाहरूलाई स्तनपान तथा क्यान्सर रोगका बारेमा सुसूचित गराइयो। प्रदेश सांसद शान्ता कोइरालाजीको प्रमुख आतिथ्यतामा महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा महिला समिति अध्यक्ष श्री अनु शर्माज्यूको संयोजकत्वमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरिएको थियो भने श्रमिक सवाल कार्यक्रम अन्तर्गत विगत, वर्तमान र भावी कार्य निर्देश कार्यक्रम सङ्घीय सांसद श्री रमा कोइराला पौडेलजीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। ट्रेड युनियन काङ्ग्रेस र नेपाली काङ्ग्रेसबीच अन्तर्क्रिया कार्यक्रम नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने प्रदेश सांसद श्रीराम लामिछानेको प्रमुख आतिथ्यतामा श्रमिक सवाल कार्यक्रम अन्तर्गत बीपी समाजवाद र श्रमिक सामाजिक सुरक्षा विषय कार्यपत्र विषय विज्ञ श्री सुभाष लोहनीज्यूले प्रस्तुत गर्नुभएको थियो। मिति 2080 कार्तिक 17 गते मध्यराति जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका अन्तर्गत रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा परेका श्रमिकहरूको सहयोगार्थ 2080 सालको दीपावलीमा प्रदेश सांसद श्री दिपेन्द्र श्रेष्ठज्यूको उपस्थितिमा देउसी भैलो कार्यक्रम आयोजना गरी सङ्कलित रकम भूकम्प पीडित श्रमिकहरूलाई प्रदान गरिएको थियो। साथै टासी छोइलिङ गुम्बाको सहयोगमा बागमती प्रदेशको संयोजनमा ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिको सहकार्यमा कर्णाली प्रदेशका अध्यक्ष श्री गोपाल गिरीज्यूलाई भूकम्प पीडितको सहयोगार्थ राहत स्वरूप 800 केजी चामल र 200 थान टेन्ट हस्तान्तरण गरिएको थियो। सन् 1886मा अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै श्रमिकहरूले बलिदानीपूर्ण सडक आन्दोलनका साथ विजय हासिल गरी विश्व मजदुर दिवस प्रत्येक वर्ष मनाइरहँदा एनटियुसी बागमती प्रदेशले आफ्ना श्रमिकहरूको लागि कामको साथसाथै मनोरञ्जनको पनि आवश्यकता महसुस गरी शारीरिक व्यायामको साथै मनोरञ्जनको रूपमा खेलिने ब्याडमिन्टन खेललाई प्राथमिकता दिई बागमती प्रदेशका सदस्य श्री प्रजापति दाहालज्यूको संयोजकत्वमा प्रदेश स्तरीय जीपी कोइराला स्मृति श्रमिक कप ब्याडमिन्टन प्रतियोगिता 2080 मिति 2080 पौष 27 र 28 गते नेपाल खेलकुद परिषदको कभर्ड हल त्रिपुरेश्वरमा सञ्चालन गरिएको थियो, जसमा पूर्व उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री सुजाता कोइरालाज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम गरिएको थियो भने बागमती प्रदेशका विभिन्न जिल्लाहरू र आबद्ध सङ्घहरूबाट 76 जना श्रमिक खेलाडीहरूले 5 विधामा प्रतिस्पर्धा गरेको बेहोरा अनुरोध गर्दछु। मिति 2081 वैशाख 16 गते आइतबार अप्रिल 28 2024मा अन्तर्राष्ट्रिय श्रमिक स्वास्थ्य दिवस माइतीघर मण्डलामा बागमती प्रदेशका महिला उपाध्यक्ष श्री तारा केसी शिलाज्यूको संयोजकत्वमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरी मनाइयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई श्रमिकहरूका माझ थप शक्तिशाली र सुसङ्गठित रूपमा अगाडि बढाउने क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिले बागमती प्रदेशको विगत र वर्तमानमा श्रमिकहरूका हकहितमा गरेका विविध कार्यक्रमहरू तथा पदाधिकारीहरूको नामावली बागमती प्रदेश अन्तर्गतका 13वटा जिल्लाहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिहरूले गरेका कार्यक्रमहरू, श्रमिक पक्ष लेख रचनाहरू लगायत विविध विषय समेटेर बागमती प्रदेशका सहसचिव श्री उदयबहादुर लामाज्यूको संयोजकत्वमा श्रमिक आवाज नामक प्रदेश बुलेटिन प्रकाशन गरिएको छ। बागमती प्रदेशले गरेको यस प्रकारको प्रकाशनले राष्ट्रिय समिति, बागमती प्रदेश र जिल्ला समितिहरूको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै मजदुर आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउनुका साथै श्रमिक र नेतृत्व बीचको सम्बन्ध सुमधुर बनाउन सहयोग पुर्याउनेछ भन्ने कुरामा विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यस किसिमको प्रकाशनहरू मार्फत आफ्ना गतिविधिहरू र समसामयिक लेख रचनाहरूद्वारा श्रमिक सदस्य साथीहरूलाई सुसूचित गराउने कार्यमा बागमती प्रदेश सधैँ लागि पर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले ट्रेड युनियन काङ्ग्रेस सिन्धुपाल्चोक जिल्ला समितिको विवाद समाधानको लागि पत्र सङ्ख्या 23/2080 81 मिति 2080 4/26 को पत्रानुसार बागमती प्रदेशको राय सुझाव माग भई आएकोले विवाद समाधानार्थ राय सुझाव पेश गर्न अध्यक्ष श्री गणेश भट्टराईज्यूको अध्यक्ष संयोजकत्वमा उपाध्यक्ष तुलसी प्रसाद अधिकारी, उपाध्यक्ष श्री खेमराज सुवेदी, सचिव विश्वहरि घिमिरे, कोषाध्यक्ष रमेश खनाल र सदस्य लीलानाथ चौलागाई रहेको 6 सदस्य समिति गठन गरी कार्य गरिरहेको बेहोरा जानकारी गराउँदछु। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशले ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिहरूमा विविध कार्यक्रमहरू सञ्चालन गर्न का साथै समन्वय गर्नका लागि प्रदेश समितिबाट 13वटा जिल्लाहरूमा नै सहजकर्ता तोकिएको छ, जसमा काठमाडौँ जिल्लामा सहसचिव उदयबहादुर लामा, ललितपुर जिल्ला सहसचिव तारा भण्डारी, भक्तपुर जिल्ला सहकोषाध्यक्ष निर्मला दुलाल आचार्य, काभ्रेमा उपाध्यक्ष निमा लामा, सिन्धुपाल्चोक उपाध्यक्ष खेमराज सुवेदी, दोलखा महिला समिति अध्यक्ष अनु शर्मा, रामेछाप सहसचिव अनिल कुमार झा, सिन्धुलीमा महिला उपाध्यक्ष तारा केसी शिला, मकवानपुरमा उपाध्यक्ष कुमार पौडेल, चितवनमा कोषाध्यक्ष रमेश खनाल, धादिङमा उपाध्यक्ष तुलसी प्रसाद अधिकारी, नुवाकोटमा सहसचिव ऋषिराम गिरी, रसुवामा सहसचिव रमेश घिमिरे। बागमती प्रदेशले औपचारिक, अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका लाखौँ श्रमजीवीहरूको पेसागत विविध समस्याका सन्दर्भमा अत्यन्तै चासोका साथ समस्या समाधानका लागि सक्रिय भूमिका खेल्दै आएको छ। प्रदेश समितिको उद्देश्य भनेको नै महासङ्घको नीति निर्णयको आधारमा आफ्नो प्रदेशका जिल्ला समितिहरूलाई आवश्यक निर्देशनहरू प्रदान गरी प्रदेशभरिका श्रमिकहरूलाई सङ्गठित गरी उनीहरूको हक अधिकारको संरक्षणका साथै आर्थिक, सामाजिक, राजनैतिक स्तर माथि उठाई उनीहरूलाई सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र सक्षम बनाउनु नै हो। हामी हाम्रो उद्देश्य प्राप्तिको लागि सधैँ कटिबद्ध रहनेछौँ। हाम्रो यस एक वर्षको कार्यकालमा पूर्ण कार्य समितिको बैठक 4वटा र कार्य सम्पादन समितिको बैठक 8वटा बसेको जानकारी पनि गराउन चाहन्छु। सरी, म एकैछिन जानकारी गराउन चाहन्छु। अब म भावी कार्यक्रम बागमती प्रदेशले गर्ने भावी कार्यक्रम भन्दैछु। प्रदेश अन्तर्गतका 13वटा जिल्लाहरूमा स्थानीय निकाय पालिका गठन कार्यलाई तीव्रताका साथ अगाडि बढाउने कुरालाई निरन्तरता दिइनेछ। बागमती प्रदेशभित्र नयाँ प्रतिष्ठान दर्ता तथा नवीकरणको कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने कुरालाई पनि निरन्तरता दिइनेछ। हरेक वर्ष 13 जिल्ला 13 प्रशिक्षण कार्यक्रमलाई प्रभावकारीका साथ लागू गरिनेछ। श्रमिक सवाल कार्यक्रम उपाध्यक्षहरूको अध्यक्षतामा महिनामा एकपटक गरिनेछ। प्रदेशभित्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषका बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध नभएका उद्योगका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पहल गरिनेछ। विभिन्न अवसरहरूमा श्रमिक भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश समितिलाई सशक्त, सबल र सक्षम बनाउँदै अधिकार सम्पन्न बनाउन क्रियाशील रहनेछौँ। साङ्गठनिक सुदृढीकरणको कार्यलाई जिल्ला समितिहरूसँग समन्वय गरी विशेष रूपमा सञ्चालन गरिनेछ। नियुक्ति पत्र, न्यूनतम ज्याला, श्रमिक स्थलमा हुने हिंसा सम्बन्धी मुद्दाहरूलाई समाधानका लागि सशक्त रूपमा अगाडि बढाइनेछ। अन्तमा हामीले प्रकाशन गरिएको श्रमिक आवाज बुलेटिनमा लेख रचना, विज्ञापन तथा अन्य विभिन्न पक्षबाट साथ र सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस किसिमको साथ सहयोगको अपेक्षा गर्दछु। साथै विभिन्न कठिनाई तथा बाधा व्यवधानका बावजुद पनि पूर्ण प्रतिबद्धताका साथ यस गरिमामय परिषदमा उपस्थित भई यसलाई सफल बनाइदिनु भएकोमा सभाका सहभागी साथीहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनहरूमा समेत यहाँहरूबाट यस सङ्घको सशक्तता तथा उत्तरोत्तर प्रगतिको लागि अझ बढी योगदान मिल्नेछ भन्ने पूर्ण विश्वास दिँदै यो प्रतिवेदन यही अन्त गरी अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। मेरो प्रकाश सिंह मैले यहाँहरूमा मेरो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेँ। यहाँहरूले यसमा केही थपघट गर्नुपर्ने छ भने सुझावका साथ यसलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थप्नुपर्ने लागेको छ थपौँ विषयहरू।
केही छ भने सुझाव पाऊँ, होइन भने यसलाई पास भनेर ताली बजाउँ।
म एक दुईवटा
भनौँ भनौँ
नमस्ते जय नेपाल सबैजना। त्यो सदस्यको सक्रियता हामीले सुन्न पाएन
त्यो पछि कुरा गरौँ।
होला। सचिवजीको मलाई लागेको कुरा चाहिँ थप्नुपर्ने कुरा हो।
भनौँ
जस्तो किनभने म चाहिँ कसरी अपडेट भयो भन्दा अहिले यो पत्रिकामा सबै सङ्गठनको स्ट्रक्चर हामीले राख्नुपर्छ भनेर आफूले प्रस्ताव राखेको थिएँ। मैले सूचना सङ्कलन सदस्यहरूबाट होइन, मोबाइलबाट सम्झना पत्रहरूबाट सुनेको केही कुराहरू सचिवज्यूले थप्नुपर्ने देखियो होइन।
भन्नुहोस्।
जस्तो स्थानीय निकाय हामीले गठन गर्ने त भन्यौँ, त्यो परिषद हामीले वैशाखसम्मको अस्ति चिठी लेखिसकेका थियौँ होइन।
अहिले त हामी असार आइसक्यौँ, जेठसम्म कतिवटा जिल्लाले सकायो त्यो कुरा थप्नुहोस्, क्लियर गरिदिनुहोस् होइन। धादिङ एउटा सक्यो भन्ने आयो, त्यसमा अरू जिल्लाको।
बाँकी छ हाम्रो।
अनि अर्को स्थानीय निकाय, स्थानीय निकायमा धादिङ सरले त गठन गरेको मलाई प्रत्येक फोटोसहित सबै पढाउनु भएको छ, अझै भइरहेको छ भनेपछि भक्तपुरले मलाई नाम पठाएको छैन, थप्नुपर्ने कुराहरू भइसकेको कुरा त हामीले भएको त सचिवज्यूले पनि थप्नु।
होइन, मैले आज पनि भइरहेको 13वटा नेपाल दिवससँग 13वटा छ, 7 दिवस।
ठिक छ, पालिका गठनको कुरो राख्नु पऱ्यो।
अनि पालिका गठनको चाहिँ तपाईँले डिटेलै थपिदिनुहोस् होइन, कुन कुन जिल्लामा मसँग आएको छ त्यसमा मलाई पनि प्लस हुन्छ, तपाईँलाई पनि त्यो थप्नु भने त्यो भयो। अनि अर्को कुरा कार्यक्रम, तपाईँले अहिले हामीले एक वर्षभित्र गरेको कार्यक्रम धेरै कुरा मसँग रिपोर्ट भएका पनि आएछ, नभएका पनि आएछ। बुलेटिनमा फोटोको रूपमा कलेक्ट भएको हालिसकेका छौँ, त्यसलाई कसरी त्यो समेट्छौँ त्यो अझै हामी फाइनली उसमा राख्छौँ। तपाईँले के भने भन्दा जस्तो तपाईँले सचिवज्यूले, यो चाहिँ हाम्रो सल्लाह है फेरि, जस्तो सचिवज्यूले प्रतिवेदन पेस गर्दै गर्दा अस्ति मेडेको चाहिँ कार्यक्रम कुन कुन जिल्लाको चाहिँ यति यति खर्च भयो भन्नुभयो नि त, कुनैमा धेरै खर्च भएको छ, कुनैमा कम खर्च भएको छ, ती कुरालाई चाहिँ मेडेको चाहिँ उनीहरूले फोटो मात्रै गरेका छ बुलेटिनमा, तपाईँले गरेको प्रतिवेदनको होइन डिटेल सहित
होइन, यो मिडियाको प्रतिवेदन म परिषदमा पेस गर्दिनँ, मैले साथीहरूलाई जानकारी मात्रै गराएको हो। त्यो जिल्लामा कहाँ कति खर्च भयो के भयो भन्ने कुरो मैले परिषदमा पेस गर्ने कुरा होइन कि,
होइन। मैले होइन मैले यति मात्रै भन्न खोजेको, तपाईँले केही कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ, त्यो जानकारी त हो नि साथीहरूलाई, जानकारी मात्रै गराएँ होइन।
मैले जानकारी मात्रै गराएको।
भोलि कोषाध्यक्षको उसमा प्रतिवेदनमा समेट्नै नसक्ने त्यो हामीले सल्लाह गरेको कुरा हो।
त्यो जिल्लाले खर्च गरेको कुरो हाम्रो कोषाध्यक्षको प्रतिवेदन आउनु पर्दैन।
होइन यहाँ सुन्नु न, मैले त्यो कुरा किन गरेँ भन्दाखेरि प्रदेशले अहिले कति धेरैवटा कार्यक्रम तपाईँले पेस गर्नुभएको छ नि, तपाईँले पेस गर्नुभएको कार्यक्रम सबै बुलेटिनमा समेटेको छ। अनि त्यसमा मैले चाहिँ त्यो प्रोग्राम त हुने भइहाल्यो हाम्रो फोटोसहित होइन, अतिथि को को हुने भए। अनि मैले चाहिँ कार्यक्रममा हिजो अध्यक्षले चाहिँ भोलि मिटिङ छ अनि थप के के छ मसँग आएको कुराहरू हेरौँ भनेर भन्नुभएपछि चाहिँ मैले टाली ब्यालेन्स सिट हेरेँ, प्रोग्राम भएकोहरू कार्यक्रम संयोजकहरूसँग बुझेर प्रदेशको मात्रै है, फेरि मैले जिल्लाको सन्दर्भ चाहिँ किन जोडेँ भन्दाखेरि
एकछिन म त यहाँ ट्रेड युनियनमा मिटिङ
अनि प्रदेश पढ्दाखेरि हाम्रो तपाईँले अहिले भन्नुभएको कार्यक्रमहरूमा सबभन्दा कम खर्चिलो उपाध्यक्ष शिवाजीको अहिलेको भनिएको 1000 रुपियाँमा खर्च भएको छ मैले हेर्दा है।
निस्किने हो। म चाहिँ हजुरलाई भेट्छु एकछिनमा निस्केर।
र ठुलो कार्यक्रम अहिले तपाईँले भन्नुभयो नि के अरे हामीले राहत पठाएको, त्यसको डिटेली राहतको त म आफै संयोजन भयो भने मलाई कति खर्च भएको थाहा छ, केन्द्रले स्वयं ज्ञान दिएको छ, काठमाडौँ जिल्ला बाबुजीलाई थाहा छ होइन, प्रदेश पनि त्यो व्यवस्थामा खर्च भएको छ। त्यो टाकटुक गर्दाखेरि त्यो रातको 12-13 लाख अन्य कार्यक्रम चाहिँ 1000, एउटा सानो कार्यक्रम 1000 रुपियाँ तयार भएर चिया खाने सहित गर्दाखेरि लगभग मैले यहाँ रफली ब्यालेन्स सिट बनाएको छु। त्यो त भोलि बुलेटिनमा राख्दाखेरि त एउटा रुट फलोमा बनाउनु पऱ्यो, हतपत लेख्न पाएँ। बनाउँदाखेरि हामीले 21,55,000 चाँदनीको प्रोग्राम भएको बजेटिङ सहित गर्दाखेरि पनि है, त्यो प्रोग्रामको अब जसले खर्च गरे पनि त्यहाँ त कोही न कोहीले त कुनै ठाउँमा संयोजक आफैले गरेको छ, कुनै ठाउँमा अर्कोले होइन सहयोग गरेको हुन्छ, कुनै ठाउँमा केन्द्रले चिया खाएको खुवाएको हुन्छ होइन हाम्रो मिटिङ। त्यो सबै गर्दाखेरि मैले भन्न खोजेको 21,55,000को ब्यालेन्स सिट बनाएको छ हाम्रो एक वर्षभित्रको। अनि त्यसमा चाहिँ कार्यक्रमको सब गतिविधि केही कुराहरू छुटेकोमा चाहिँ मैले थप, यो चाहिँ मैले कार्यक्रमको भने छुटेको चाहिँ सचिवज्यूले के थपिदिनु पऱ्यो भन्दा मैले अध्यक्षज्यूले 1,40,000 1,40,000 सदस्य भन्नुहुन्छ सबै होइन, केही कुराहरू मैले 1,40,000 नोट गरेको छु त्यो उसमा। तपाईँले 1,35,000 भन्नुभयो, त्यो कुन चाहिँ त्यो
होइन,
45,000 45,000 भन्नुभयो।
1,35,000 भन्नुभयो, त्यो दुईवटामा अध्यक्ष र सचिवज्यूको त्यो कुन चाहिँ चाहिँ भेरिफाई हो? र अनि अहिलेसम्म मैले अहिले डेटा खोज्दाखेरि 26वटा आबद्ध संस्था छ, कुन जिल्लामा कुन कुन कति आबद्ध संस्थाको कति चाहिँ हामीले सदस्य शुल्क चुनावमा दिएको थियो, कति बाँकी थियो भने कसैले डेटा दिनु नसक्दो रहेछ। मैले मागेको छु जिल्ला अध्यक्षलाई, त्यो कसरी हामीले डेटा चाहिँ राखेर होइन, त्यो राख्ने ठाउँ त मैले बनाएको छु, राख्न सकिएको छैन होइन।
आउनुहोस्।
मैले यति मात्रै भने कि हामीले 1,40,000 1,35,000 भयो भने एक्ज्याक्ट टोटल एउटा हुनु पऱ्यो। र कुन कुन जिल्लामा जस्तो चितवन, हेटौँडा, काठमाडौँ बढी छ नि त, अन्य जिल्लामा कम छ भने त्यो पनि फेयरली सबै आबद्ध संस्था आओस् भन्ने नै हो। तर अहिलेको स्ट्रक्चर चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ हामीले दिन नसक्ने अवस्थामा रहेछौँ। त्यसलाई अलिक डिटेल खोजिदियो भने तपाईँले सचिवले थपिदिनु भयो भने मैले यति।
यस्तो भयो। हस्, मैले तपाईँको कुरोलाई मैले प्रश्न पहिला पारेँ। यो पालिका गठन गरेको कुरो मैले जिल्ला अध्यक्षज्यूहरूसँग सम्पर्क गरेर मैले सोध्दै गर्दाखेरि हामीसँग 119वटा पालिका होइन, 119वटा पालिकामा हामी 25%मा पनि गठन भइसकेको छैन कि।
त्यही भएर मैले चाहिँ यो पालिकाको सङ्ख्या ठ्याक्कै मलाई
जिल्ला वाइज भन्नु त
कि जिल्ला वाइज तोकेर यो जिल्लामा भयो भन्नु पऱ्यो, अरू जिल्लाहरू चाहिँ खाली खाली छन्, प्रायः जसो जिल्ला खाली छन्, किनभने सिन्धुपाल्चोक खाली छ
धादिङको अहिले भर्खर तत्काल भइरह, म यता आउँदाखेरि त्यहाँ भइरह 10वटा भयो, अझ 3टा बाँकी छ।
होइन, हो धादिङ जिल्ला भएछ, चितवन भएको छ होइन, काठमाडौँ जिल्ला भएछ, मकवानपुर भएको छैन, मकवानपुर भएको छैन, नुवाकोट रसुवा भएको छैन, सिन्धुली भएको छैन, दोलखा भएको छैन, रामेछाप भएको छैन, काभ्रे भएको छैन, भनेपछि अधिकांश जिल्लामा गठनै भएको छैन।
काठमाडौँ दुईवटा बाँकी छ।
भक्तपुरको सबै भए, भक्तपुरको सबै भए
होइन, भएकै सबै भक्तपुरको सबै भएछ भन्नुभएको छ, तर उहाँले रिपोर्ट दिनुभएको छैन कहाँ कहाँ के के भएछ, सर्टिफिकेट वितरण नभएसम्म हामी दिँदैनौँ भनेर बस्नु भएको छ। भक्तपुर जिल्ला भनेपछि अधिकांश जिल्ला भएको पनि छैन, 119 पालिकामा थोरै सङ्ख्यामा मात्रै देखिन्छ, 25% पनि देखिँदैन भनेपछि अनि यो सङ्ख्या अलिकति कम भएको भएर मैले उल्लेख गर्न चाहेको हो। यदि यहाँले भन्नुहुन्छ भने म यो सङ्ख्या उल्लेख गर्न तयार, यसमा मलाई कुनै आपत्ति छैन,
उल्लेख गरौँ, उल्लेख गरौँ।
थप भन्नु
किनभने हामी नै अलिकति कमजोर देखिन्छौँ कि भन्ने हिसाबले मैले यो सङ्ख्या
तर त्यो प्रतिष्ठानको पनि कुरा गर्नुभएको छ, प्रतिष्ठान पनि दर्ता भएका प्रतिष्ठानहरू पनि नाम राखेर हुन्छ।
ठिक छ।
ए सर सचिवज्यू, मैले प्रतिष्ठानको बारेमा बोल्न खोजेको थिएँ, यहाँ पोइन्ट टिपेको थिएँ म।
त्यो प्रतिष्ठान दर्ता भएको छ भने
यहाँ सुन्नुहोस् सर, यस्तो हालत छ हाम्रो। मैले काठमाडौँको म आफू फोकल पर्सन भएपछि काठमाडौँको कति प्रतिष्ठान रहेछ भनेर मैले हेर्न खोजेको थिएँ। हाम्रो अध्यक्षज्यूले पनि दिन सक्नु भएन।
होइन,
यहाँ सुन्नु, समस्या के रहेछ भने
पुरानो टोटल भन्न सकिँदैन, तर नयाँमा मैले अहिले यो हाम्रो यो कार्यकालमा तिनवटा भएको छ भनेको
म नयाँ होइन, त्यसलाई भेटाएको जति चाहिँ कमसेकम राखौँ भन्नु खोजेको। अहिले त हामीले खोज्ने बेलामा मैले त के अरे बुलेटिनलाई चाहेर खोजियो होइन, सम्झेको भावनाले, तर हामी तिर जाने अवस्था पहिलो त्यसलाई
ठिक छ। प्रतिष्ठान दर्ता
यस्तो छ कि कि उदय, त्यो प्रतिष्ठानको के छ भने यहाँ म होटलकै मैले गरेको
पनि एड्रेस
बसन्तले ओटिटीमा खोजेको थियो कि
थिएँ, होटलमा हामीले 108वटा दर्ता गरेको थियौँ पहिले।
त्यो
अब ठुला होटल भनेको 12-13वटा, सानातिना भनेको लगभग 8-10वटा थियो।
नर्मल पनि रहेछ भने म पनि यति आदमी सोध्नु
अब एउटा कोही के एभरेस्ट मोमो के मोमो यहीँ सक्छु भनेरै साथी छैन
जिल्ला।
ठिक छ।
है, के गरेर सर्टकट भन्नु
प्रतिष्ठान दर्ता गरेको उल्लेख गर्ने, पालिका गठन गरेको सङ्ख्या उल्लेख गरिदिने हो, जिल्ला या तोकेर गर्ने हो कि एकमुष्ट गर्ने हो?
होइन।
होइन, तोकेर गर्ने।
यस्तो हुन्छ है, मलाई लागेको
मलाई चाहिँ अलिकति कम सङ्ख्या भएको देखिने भएको भएर नल्याएको
होइन। एउटा कुरो के हो भने अरू कुराहरूमा त मैले सम्बोधन अहिले गरिनँ।
उदय काठमाडौँ जिल्लाकै पहलमा तिनवटा प्रतिष्ठान दर्ता भएको हाम्रै पहलमा।
हजुर,
फेरि यो आबद्ध सङ्घले चाहिँ दावा गर्छ भने फेरि भन्न सक्ने अवस्था छ। एउटा फिएनको भएको छ, एउटा आशा लघुवित्त,
53 1
55109।
एउटा चाहिँ चन्द्रगिरी हिल्स होटलको, एउटा चाहिँ हाम्रो सार्वजनिकै भन्ने जडीबुटी।
सेभ गर्छु।
अब यसमा चाहिँ अन्य कुरा त त्यो मेरो अनुभवदेखि लिएर बसेको उठेको ठुला कुरा त होला नै, तर यो राख्ने क्रममा चाहिँ हाम्रो आफ्नो जिम्मेवारी भन्ने कुरा त पालिका गठन गर्ने यो कोठाभित्र भएर भने है मैले, म शुद्ध
हो।
बाहिर
पेसामा पर्छु। म अध्यक्ष भइसकेपछि मेरो जिम्मेवारी के हो भने विधानले दिएका कुराहरू सकेसम्म गर्ने नै भनेर अध्यक्ष बने हो म। त्यसले गर्दाखेरिमा मेरो अभियानै अहिले के छ, पालिका गठन नेपालैभरिको सबभन्दा धेरै पालिका छ, 13वटा छ, फेरि विकट छ। एउटा पालिका गठन गर्न 3 दिन लगाएर गएको छ गाडी खोजेर, खर्चिलो त होला नि त। एक पैसा आजको मितिसम्म कसैले दिएको छैन। कार्यक्रम पनि धादिङमा गरे गरेको छु, कतिपय साथीहरूलाई बोलाउन सकेको छु, कतिपय छैन। मैले भनेको अर्थ के हो भने गरेको कामको त्यो बुलेटिनमा राखेर म अझै गर्नलाई हौसला प्रदान गर्न
ठिक छ, ठिक छ, हस् हस्। अनि अब यो कुरो भयो, मैले यसलाई म समेट्छु।
पालिका सहित गठन
पालिका गठन जिल्लामा यो जिल्ला तोकेर भनौँला, फेरि राखौँला, त्यसो भयो भने सजिलो छ होइन।
म जिल्लाको
जिल्ला तोकेर यो जिल्लामा यति पालिका गठन भयो भनेर सजिलो छ।
जिल्ला
म त्यो जिल्ला तोकेर यो म समावेश गर्छु। प्रतिष्ठान गठन भएको पनि प्रतिष्ठानको नामैसहित म राख्दा राम्रो होला। अनि जुन हाम्रो सदस्यको कुरा सचिवजीले उठाउनुभयो, 1 लाख कति 45,539 जना भनेर मैले जुन यहाँ राखेँ, यो चाहिँ नि नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीलाई दोस्रो प्रदेश अधिवेशनमा उपलब्ध गराएको डाटा हो। हामीले यो डाटा अनुसार सदस्यता पत्र असुल गरेको हो र कुन जिल्लाको सदस्य सङ्ख्या कति हो भन्ने कुरो राष्ट्रिय समितिमा उल्लेखित भएको डाटाको आधारमा मैले 1,45,539 जना भनेर राखेको हो। यो
त्यसमा जिल्ला र आबद्ध समिति छुट्याइदिनु छ
छ होइन, जिल्ला छुट्टिन्छ
होइन, जिल्ला छुट्यो, जिल्लामा कुन कुन आबद्ध समिति पनि छुट्याइदिनु भने क्लियर आउँछ।
त्यही त हेरेको भनेर बोल्दा पनि होइन।
त्यो छुट्याइदिनु भने डेटा भेट्छ भने मैले माग्नु भेटेन।
जस्तै धादिङको 2843 जना।
मसँग आउँदैन त आउनु मसँग पनि
होइन, म जिल्ला यो जिल्लाको यति सदस्य भनेर छुट्याउन चाहिँ सकिन्छ होइन, तर त्यो पनि पर्दैन जस्तो लाग्छ। एकमुष्ट हाम्रो प्रदेशभित्र यति सदस्य छन् भनेर भन्दाखेरि त्यो यति नै हो भनेर छुट्याउनु
सकिन्छ भने जिल्ला वाइज राख्नुहोस्, सकिन्छ भने जिल्ला वाइज सदस्य सङ्ख्या राख्नुहोस्,
होइन, सकिन्छ। यो त जिल्ला वाइजै लिएको हो, यो मसँग छ, यो डाटा छ होइन।
होइन, तपाईँकोमा भए त भइहाल्यो, त्यसलाई काम नभए भने खोज्नलाई हामी कहाँबाट कलेक्ट गरौँ भनेको सबैजना मिलेर कलेक्ट गरौँ
राखिदिनु
त्यो त एनडिसी।
है। अनि
एनडिसीकै डाटा हो यो, मैले एनडिसीले दिएको डाटा मैले राखेको हो।
जिल्लाको जिम्मेवारी
ओके, जाउँ अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
होइन, राष्ट्रिय समिति पाउने भएपछि भइहाल्यो, त्यसको कुरा भइहाल्यो।
राष्ट्रिय समिति
त्यो जिल्ला पनि तोकेर अब अर्को पनि गरौँ भन्ने मात्रै।
हस् हस् हस्, त्यसपछि यसलाई पास भयो है, सहमति छ नि सबैजनाको? केही छ भने भनौँ, अझ पनि थप केही छ भने, होइन भने पास भइदिन्छ।
पछि आउने हिसाबले। मैले अलिक
यसमा चाहिँ एउटा श्रमिक, म अलिकति एउटा सानो कुरो जस्तो अहिले सम्बोधन गरिनँ, फेरि पछि
गर्नु
परेन परेन।
होला।
परेन।
यो नितान्त श्रमिकसित जोडिएका कुराहरू जहाँ चाहिँ प्रत्यक्ष श्रमिकलाई असर पारेको छ। हामी यहाँबाट चाहिँ यो प्रक्रिया जाँदाखेरिमा यस्ता कुराहरू उठाइदिनुपर्छ जस्तो लाग्छ। यो दुविधा बनेको एउटा 58 र 60
हजुर,
हेर्नुहोस् है, यहाँ के छ भने सामाजिक सुरक्षा योगदानमा सामाजिक सुरक्षाले तैँले पाउने सुविधा 60 वर्षबाट पाउँछ।
सबैजनालाई नमस्कार।
नेपाल
अनि श्रम ऐन 2074 नियमावली 75ले के भन्छ भने तपाईँ चाहिँ 58 वर्ष पुरा भएपछि घर जानुहोस्, 2 वर्ष त मिलेन नि। अब यो 2 वर्षको कुरो जोडदार चाहिँ एउटा हामीले चाहिँ प्रदेशबाट चाहिँ त्यहाँ जानुपर्छ जस्तो लाग्छ। अर्को कुरो एकदम नितान्त श्रमिकसित चाहिँ वेदनासित जोडिएको, जस्तो नेपाल सरकारले के भन्छ, 17,300 रुपियाँ एउटा श्रमिकले न्यूनतम पारिश्रमिक पाउने चाहिँ अहिले व्यवस्थापकीय पक्षले के गल्ती गर्न थाले भने सायद उद्योग धन्दाहरू अलिकति धराशायी भएर पनि होला। यहाँनिर चाहिँ के भयो हजुरको भने 15 दिन मस्ती काम लगाउने, 15 दिन गएर चाहिँ श्रमिकहरूलाई घर गएर बस भन्ने, आधा महिनाको तलब दिने, यो जगेडामा राख्न पाउने प्रावधान चाहिँ श्रम ऐन 74मा छ। यो सायद नियमावली कति उसमा पनि मलाई ठ्याक्कै त्यो ध्यान आएन। अब तपाईँको आधा महिनाको तलब खाएर बस्न बाध्य भएको छन् हाम्रा श्रमिकहरू। त्यसो भए यस्ता कुराहरू किन नउठाउने, जहाँ चाहिँ प्रत्येक अहिले चितवनमा 3-4वटा कम्पनीमा तपाईँको आधा तलब खाएर बस्न बाध्य भएको छ। जस्तो युनाइटेड बेकर्स, त्यहाँ आधा तलब खाएको छ। जस्तो अर्को आधा तलब पनि दिन नसकेको संस्था भनेको हाम्रो निवर्तमान कार्यवाहक अध्यक्षज्यूको माउन्ट एभरेस्ट ब्रुवरी, अहिले 19 महिना भयो तलब नपाएको, 19 महिना। ल यो सरोकार एकदमै गम्भीर चाहिँ उसमा त्यहाँ श्रमिकले भोग्न परेको छ।
सबै याद रहेछ।
यी कुराहरू चाहिँ अलिकति जोरदार त्यहाँ चाहिँ महासङ्घमा पुर्याउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
सबै याद हुन्छ होइन त? हजुर।
यो दुईटा बुँदालाई चाहिँ को
यो सरले भनेको एउटा यो
यो भए सजिलो भयो के हो?
यसमै दलित यो
अँ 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 अँ।
यो चाहिँ अब यो कार्यक्रम सूची कार्यक्रम भएर मैले अब यो कतिपय समसामयिक सवालका कुराहरू छन् नि, न्यूनतममा काम गर्नुपर्ने भएका, अब त्यो चाहे आइरह पनि हट्ने परिपाटीका कुराहरू, मैले धार्मिक कुराहरू त प्रेसिडेन्ट मार्फतै कतिपय साथीहरूलाई चाहिँ जानकारी पनि गराएको हो। त्यसलाई चाहिँ अब यो परिषदकै घोषणापत्र भनेर चाहिँ त्यहाँ निकाल्न मिल्ने हो कि अथवा यसमै समावेश गर्न पर्ने चाहिँ गम्भीर भएर सोचेर अब त्यो राख्नु पर्यो र त्यो घोषणापत्रमा काङ्ग्रेससँगका कुराहरू पनि हुन पर्यो कि। हामी शुभेच्छुक संस्था हो, हामी शुभेच्छुक संस्था भयो नि, यात्रीले भन्दा बढी काम पनि गरिरहने, कानुनी हिसाबमा शुभेच्छुक भएका छौँ, काङ्ग्रेसभन्दा बढी अग्रसर भएर हिँडेका छौँ, काङ्ग्रेसै हो, त्यसलाई धेरै कुरै भन्न परेन। तर कतिपय श्रमिकहरूलाई पेलिएको छ त, सरकारले पेलिएको छ भने काङ्ग्रेस चाहिँ बाहिर छ, अर्को चाहिँ भित्र छ भन्ने कुरामा म चाहिँ व्यक्तिगत हिसाबमा सहमत छैन। पालैसम्म सबै सरकारमा गएकै छ त, संयुक्त भएर नि गएकै छ, एक्लै भएर नि गएकै छ। श्रमिकको समस्या चाहिँ बाँचुन्जेल चाहिँ नमरेसम्म चाहिँ समस्या भोगिरहनु पर्ने हो र त्यसको बारेमा पनि छलफल चलाउनु पर्ने चाहिँ भएको छ, अन्तर्क्रिया चलाउनु पर्ने भएको छ त्यो बारेमा चाहिँ।
अब मैले भाषाको बारेमा धेरै जान्दिनँ। अब कहाँ एडजस्ट गर्नुपर्ने हो, मेरो आशय बुझ्नुभयो होला साथीहरूले पनि। त्यो समस्या नै अप्ठ्यारो परेका कुराहरूलाई यो नीतिमा पार्न पर्ने हो कि छुट्टै घोषणापत्र भनेर केमा पार्न पर्ने हो, त्यसमा चाहिँ सल्लाह गरेर पार्नु।
यस्तो म पहिला हरिहर सरको कुरोमा मैले कुरा गरेँ। यो उहाँले 58 सालको व्यवस्थाको बारेमा भनेर जुन कुरा राख्नुभयो त्यो एकदम जायज कुरा छ। त्यो 2 वर्ष सर्भिस पिरियड भयो भन्ने कुरोमा जुन कुरा चिन्ता लागिरहेको छ, त्यो कुरोलाई हामीले गर्ने भयो। तर हामीहरूकै ट्रेड युनियनभित्रकै साथीहरूमा पनि त्यो अलिकति विवाद छ कि जस्तो लाग्छ। उहाँहरू कति साथीहरू 58 भए पनि हुन्छ भन्नुहुन्छ, कतिजना साथीहरू 60 नै हुनुपर्छ भन्ने साथीहरू पनि भेटिन्छ। यो विभिन्न प्रतिष्ठानमा फरक फरक उद्देश्य राखेका छन् कि कसै
अनि यसो के म यति जोडेँ है,
होइन
होइन, मैले
यसलाई होइन, यसलाई के भन्नु, यसले हरिहर दाइले उठाएको कुरा सम्बोधन गरौँ, प्रदेशको धारणा थपिदिउँ त्यसमा, सकिने भयो नि
म बस्पछि यहाँ आइदिनु ल,
सकियो।
होइन।
कहीँ नछोड्नु है,
प्रदेशको धारणा अहिले
होइन मैले यति यति
यहाँ फोटो खिचेँ क्या।
ए कतिचोटि तपाईँ बस्दाखेरि?
शब्दमा के छ भने यो त जब सेवा योगदानमा सामाजिक
म अहिले गएपछि एक दुईचोटि
ल
सुरक्षामा लग्यो, कुनै पनि कम्पनीले लग्यो भनेपछि उसको चाहिँ पेन्सनको व्यवस्था हुने भनेको र सुविधा पाउने भनेको 60 वर्ष पुरा भएपछि।
यस्तो गर्नु ल, ठ्याक्कै फोटो
हेर्नुहोस्, अब यो 58बाट चाहिँ 60सम्म चाहिँ 2 वर्ष ग्याप रह्यो, हो कि भन न। अनि त्यो पेन्सन ल अब 58मा निकालेर निकालिदियो, निक्लिन्छ किन मै निस्किँदैछु पछि 14 दिनपछि म निस्किँदैछु, सामाजिक सुरक्षामा लगेछ।
होइन, यसमा हाम्रो धारणा उठाउनु पर्यो, विचार उठाउनु पर्यो, यो समाधान हुनुपर्छ भनेर दाइले भने यो समाधान
यो चाहिँ गम्भीरताका साथ
कुनामा आउनुभयो कि कुनामा आउनुभयो, एकदम कुनामा।
हुनुपर्छ, एकरूपता हुनुपर्छ भन्ने कुरा लेख्नु पर्यो, आउनु पर्यो।
त्यही
एकरूपता होला, ठिक छ। यो एउटा कुरो हो।
यति गर्ने, अन्त कहीँ नछोड्नु है,
न्यूनतम ज्यालाको विषयमा
60 हुनुपर्छ भन्नु पर्यो,
यहाँ माथि नछोड्नु है।
चाहिँ मैले समेटेको छु, दाइले अलिकति सुन्नु भएन। नियुक्ति पत्र न्यूनतम ज्याला श्रमिक स्तरमा हुने हिंसा सम्बन्धी मुद्दाहरूलाई समाधानका लागि सशक्त रूपमा अगाडि बढाइनेछ भनेको छ।
अब।
मैले न्यूनतम ज्यालाको विषयमा राखेको छु।
अनि यहीँनिर एउटा चाहिँ अलिकति त्यसमै जोडिदिनु न एउटा कुरो के छ भने तपाईँको खाइपाई आएकोमा थप यति भन्नलाई चाहिँ नभन्नाले गर्दा आम श्रमिकहरू
त्यो पनि थप्यो अहिले कुरो नि।
हस्, त्यो हो, म यो कुरो समावेश गर्छु।
मार्का परेको लिनु पर्यो।
न्यूनतम यति तयार गरियो भन्ने होइन कि खाइपाई आएकोमा यति थप गरियो भनेर सरकारले भन्नु पर्यो।
हस्, यसको लागि हामीले यहाँ आवाज उठाउनुपर्छ, हामीले समेट्यौँ। ध्रुव सरको कुरोमा चाहिँ नि हामीले यहाँ जिल्लासँग समन्वय गर्ने भनेर उपाध्यक्षहरू तोकेका छौँ। पनि हामीले मैले अघि बताइसकेँ, हरेक उपाध्यक्षलाई महिनाको एउटा कार्यक्रम दिएका छौँ, अनि सहजकर्ता तोकेका छौँ जिल्लासँग समन्वय गर्ने, अनि प्रशिक्षण कार्यक्रमदेखि लगायत अरू कार्यक्रमहरू अन्तर्क्रिया कार्यक्रम गर्ने जिल्लाहरूसँग हरेक जिल्लासँग गर्ने भनेर कार्यक्रम राखेका छौँ। हजुरले भनेको कुरो चाहिँ त्यो कार्यक्रममा राखेर फेरि कसरी अगाडि बढ्ने हुन्छ भनेर अलिकति बृहत छलफल गरेर अगाडि बढ्दाखेरि हुन्छ जस्तो
कार्यक्रम दिएको त छैन कि कार्यक्रम गर्नुपर्छ भनेको छैन, दिएको त छैन, कार्यक्रम गर्नुपर्छ भन्ने कुरा आउँछ, देखाएको मान्छे अर्को हुन्छ होइन।
होइन। देखाएन, कार्यक्रम गर्नुपर्छ भनिराखेका छौँ, गर्नुपर्छ भनेर हामी अगाडि बढ्दैछौँ।
अनि
त्यसमा हामी बृहत छलफल गरेर
यहाँनिर एउटा कुरा छ, जिल्लाहरू आयो, आबद्ध सङ्घहरू पनि आउनु पऱ्यो। आबद्ध सङ्घहरूको कुरा चाहिँ अलिकति आएन क्या, आबद्ध सङ्घको कुरा।
अब आबद्ध सङ्घको कुरोहरू त आबद्ध सङ्घहरूले राख्नुहुन्छ नि त, भन्नु
मैले अलिकति कुरा राखेँ अध्यक्षज्यू, पहिला सबै अब यो प्रतिवेदन म अलिकति एउटा केमा छु भने यो साङ्गठनिक प्रतिवेदन हो।
यसरी साङ्गठनिक हजुर हजुर
साङ्गठनिक प्रतिवेदन भएको नाताले अब हामी यो प्रतिवेदन यसलाई अरू अरू थप डेभलप गरेर परिषदहरूमा अरू जाने डकुमेन्ट पनि हो मैले बुझेअनुसार,
उता उता
हजुर।
अहिलेको बुझेअनुसार यसमा जिल्लाहरूले गरेको खास गरी अब यो एनटिसी यो ट्रेड युनियनमा आबद्ध संस्था अनि जिल्लाको पनि दोहोरो खालको चाहिँ नेतृत्व हुने भएकोले अलिकति कन्फ्युजन टोटल हाम्रो विधानले नै गरेको एउटा अवस्था छ। किन आबद्ध संस्थाको अवस्था फरक छ, फरक फरकको समस्या फरक छ, अवस्था फरक छ। त्यहाँ जिल्लाको अरू सबै गतिविधिहरू आएको छ। मैले दुईवटा मात्रै एउटा सुझाव दिन चाहन्छु। एउटा यो सङ्गठन भनेको चाहिँ के हो भने हाम्रो ट्रेड युनियनको सबैभन्दा महत्त्वपूर्ण बल भनेको हाम्रो सङ्गठनमा हो। सबभन्दा पहिलो हाम्रो सङ्गठन तलको पालिकासम्म, किनकि अब हामी कहाँ त अहिले आबद्ध संस्थाहरूलाई हामीले चाहिँ गठन गर्न सक्ने प्रोभिजनका हिसाबले सुरु सुरुमा यसलाई चाहिँ ट्रेड भनेको चाहिँ खालि ठुला उद्योग प्रतिष्ठानको मात्रै नभएर घरेलु समिति र सबैसम्म जाने भएको कारणले गर्दा 119 तहमा हामी जान सक्छौँ। र अब यो प्रतिवेदनमा एउटा चिज चाहिँ त्यो आइसकेपछि मैले एड मात्रै गरेँ, कुन कुन जिल्लाको प्रगति कस्तो छ भन्ने कुरा टेबलै बनाएर जिल्लाकै राखौँ, प्रतिष्ठान स्तरको पनि राखौँ, ताकि बाँकी रहेका जिल्ला नेतृत्व, बाँकी रहेका अरू साथीहरू, बाँकी रहेका आबद्ध संस्थाहरूलाई पनि यति त भएको छ, अब हामीले चाहिँ ठुलै छौँ है भन्ने अवस्था हुन्छ। किनकि शिक्षक सङ्घमा के छ भने हाम्रो 119वटै स्थानीय तहहरूमा हाम्रो फुल समिति छ, त्यो मात्रै नभएर त्यहाँभन्दा तल चाहिँ हाम्रो गाउँ समितिहरू पनि कतिपय ठाउँ बनेका छन्, विद्यालय कमिटीहरू पनि बनेका छन् र प्रत्येक वर्षको एकपटक सबै 119 तहले प्रतिनिधि सभा गर्नुहुन्छ, जिल्लाले गर्नुहुन्छ अनि प्रदेशले गरेर आउँछ। अब त्योभन्दा त ट्रेड त अझ शिक्षक सही भएको अरू धेरै भएको छ। त्यसले गर्दा सङ्गठनको कुरालाई एउटा त्यो जोडिदिनु। दोस्रो चाहिँ हाम्रो यो प्रतिवेदनमा सचिवज्यूको चाहिँ आगामी कार्यक्रमहरू क्लियर गरी अघि हाम्रो चितवनज्यूको अध्यक्षज्यू हुनुहुन्छ होइन, अध्यक्षज्यूले पनि भने जस्तै अलिकति आबद्धलाई पनि हामीले किनकि कोअर्डिनेट गर्न सक्छौँ, कहाँ कहाँ जोड्ने र सबैको अब जाने के त साङ्गठनिक कुरा हुन सक्दछ, इस्युका कुराहरू पनि यसैमा आउनुपर्छ, किनकि ट्रेड युनियनको दोस्रो चिज भनेको इस्युको चिज हो।
हजुर,
सङ्गठन र इस्यु दुइटैको चाहिँ क्लियरली हामीले गर्न सक्ने कार्यक्रमहरू, गर्नुपर्ने कार्यक्रमहरू, पछाडिको कार्यक्रमलाई चाहिँ अलि अबको भावी कार्यक्रम भन्दा छुट्टै क्लस्टरै बनाएर जहाँ गयौँ भने यो प्रतिवेदन अझ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
धन्यवाद सर। अरू
त्यहाँ सरकै कुरोमा शिक्षक साथीहरूलाई चाहिँ अब अहिले चाहिँ विभिन्न पालिकाबाट चाहिँ थ्रेटन सहितका कुराहरू आइरहेको छ। शिक्षक साथीहरूलाई चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि नबढ्नुहोस्, कुनै पनि सङ्घ संस्थामा भाग नलिनुहोस्। कतिपय इच्छा कामनाले अलिकति निर्णय गरेर हुन्छ, यस्ता धेरै ठाउँमा निर्णय नै गरेर आइसकेको छ। त्यस कारणले गर्दा यसमा पनि साथीहरूको नि कमसेकम बोल्नु पऱ्यो हो, त्यो चाहिँ कोड गरेर जानु पऱ्यो कि
ट्रेड युनियन अधिकारको बारेमा भन्नु पऱ्यो, अधिकार हो नि त, लेख्नु पऱ्यो। ट्रेड अधिकार, ट्रेड युनियन गर्ने अधिकार त छ नि त, त्यो रोक्न पाइँदैन भन्ने कुरा नै गर्नु पऱ्यो।
बस एकदम।
अवरुद्ध गर्न पाइँदैन, छेक्न पाइँदैन, ट्रेड अधिकार हो नि त।
यो इस्युको पार्टमा अलिकति हामीले बढाउनु पर्ने छ, भावी कार्यक्रम के गर्ने भन्ने हाम्रो धारणा प्लस अब के गर्ने भन्ने चिजलाई चाहिँ अलिकति बढाउँ, अरू त ठिक छ।
पछि अहिले सचिवज्यूको प्रतिवेदनमाथि छलफल भइरहेछ, पछि आउनु भएको साथीहरू
साङ्गठनिक प्रतिवेदन फेरि एकचोटि पढेर सुनाउनु त होइन साथीहरू चाहिँ
परेन परेन, अब परिमार्जित गर्ने कुरा भयो, यसलाई नपढाउँ, किन हामी छुट्याउनु पर्छ फेरि, कि हामी पनि धेरै
यो दुईवटा कुरो समेट्नु पऱ्यो, अरू कुरोलाई सब ठिक छ यथावत, यसलाई त्यही अनुसार पास गर्ने है। हस्, अब
भनिसक्नु, सबै पढिसक्नु भयो, सबै पढिसक्नु
फेरि पढौँ म एकचोटि।
मोटामोटी
होइन, सबैले नपढौँ,
बाँकी
पछि आउनेलाई अलिक
सबैले नपढौँ, सबैले नपढौँ,
सबै नपढौँ, तलको जुन भावी कार्यक्रमको जुन खण्ड छ नि सरको,
होइन, सबै नपढे पनि मोटामोटी पढ्नु या पछि आउनेलाई पनि मैले सम्बोधन
अब यस्तो भयो, यो धेरै साथी आउनुभयो, अब
यस्तो
के
10 मिनट लाग्ला बढी लाग्यो भने।
होइन, सबैले नपढौँ हामी, होइन तिनटै भन्नु, सबैले
पुरै पढ्नु तिनमा एक बेर पढ्नु भन्नु न।
जिल्ला जिल्लाले गरेको
नपढौँ,
3-4 मिनटमा सक्ने गरी गर्नु, 3
गतिविधिहरू पढ्न धेरै हुन्छ।
सबै पढ्यो भने हामी दोहोरिन थाल्छौँ सबै कुरामा।
मिनटमा सक्ने गरी अध्यक्षले 3 मिनट समय छुट्याइदिनु।
2 मिनटमा सकिहाल्छ सर।
यसमा दुईवटा कुरा छ, ढिलो आएर चाहिँ अब सजाय दिने भने ढिलो किन आउनु?
सर
होइन,
आजलाई सजाय नदिने।
पछि
राखिहाल्नु सर।
अगाडिको गतिविधिहरूलाई पढ्नु परेन सर,
के के छ भन्नु न, यो छ भनिदिनु न।
गतिविधि पढ्नु परेन।
गतिविधि परेन, पछाडिको हामी के गर्ने भन्ने इस्युका विषयहरू चाहिँ।
त्यो भावी
हजुर होइन, यस्तो भयो, म सर्टकटमा भनेला यो कार्यक्रमलाई
भावी कार्यक्रम के भन्छ
एउटा त मैले अहिले एउटा लास्टमा चाहिँ जोड्न पनि सक्छु। सङ्गठनकै कुरा गर्दाखेरि मैले जोड्न मात्रै होइन अध्यक्षज्यूलाई पनि, खासमा हामी प्रदेश जिल्लाले सङ्गठन गर्न सक्छौँ, आबद्ध सङ्गठन गठन गर्न सक्छौँ।
सक्दैन।
यो होइन, मैले एउटा त्यो प्रश्न त्यहाँ बनाएको हामी मैले धादिङको जिल्ला अध्यक्षज्यूलाई पनि भन्दैछु, किनभने उहाँ पनि एकदम चाहिँ रेपिडली जानुभयो नि त अहिले स्थानीय तहको गठन गर्न। लगभग काठमाडौँ धादिङको बराबरी जस्तै भइरहेको छ। अब हामी 90% सकिसक्यौँ होइन,
13मा 10%
हामी सकिसक्यौँ, यिनीहरू हामी पनि दुईवटा मान्छे। हामी त्यहाँ स्थानीय तहमा जाँदाखेरि गठन गर्न जाँदाखेरि हामीलाई परेको समस्या के, त्यहाँ गएर त गठन गर्ने भने त अब सङ्घबाटै हो होइन। अध्यक्ष आउने पनि कि होटलबाट आउला कि थिएटरबाट आउला कि सार्वजनिकबाट आउला कि निर्माणबाट आउला, जहाँबाट आयो आउने नै हो। त्यहाँ कुनै पनि आबद्ध सङ्घ, शिक्षक सङ्घ र प्लस एक दुईवटा आबद्ध सङ्घ बाहेक कोही पनि स्थानीय तहमा गएकै छैन, गएकै छैन। र शिक्षक सङ्घ त एकदम क्लियरली नै गएको छ, साथसाथै गर्नै सकिसकेको छ होइन। अरू एक दुईवटा स्थानीय तहहरूमा एक दुईवटा आबद्ध सङ्घहरू गएका छन्, त्यो पनि सबैमा गएका छैनन्। हामीले आफै चाहिँ सोधेर तपाईँ कहाँ काम गर्नुहुन्छ फलाना ठाउँ, ल तपाईँ फलाना, हामीले तोकेका छौँ।
त्यही।
होटलमा काम गर्नुहुन्छ त ल होटल सङ्घ र सर्भिस हुन्छ तपाईँ सदस्य हो भनेर हामीले यसरी गएका छौँ होइन। त्यो त्यति दिगो चाहिँ सङ्गठन हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यो लाग्दैन है, किनभने सङ्गठनको लागि सङ्गठन त हुन सकौँ, तर हामी चाहिँ जुन लक्ष्यमा त हामी पुग्न सक्छौँ जस्तो लाग्दैन। एउटा मैले तपाईँलाई घटना पनि सुनाउँछु यहाँ। म र एकजना केन्द्रीय पदाधिकारी सँगै थियौँ, एउटा ठाउँमा चिया खाएर बसेको थियौँ। मैले काठमाडौँको एउटा कुनै नगरपालिकाभित्र मैले एउटा चाहिँ त्यो आबद्ध सङ्घको इकाइमा गएको थिएँ, एकदम रियल घटना छ। उहाँ त्यो आबद्ध सङ्घको केन्द्रीय अध्यक्षले मलाई फोन गरेर साफै झाँट्नु भयो। त्यो मैले पुरै सुनाइदिएको छु उहाँलाई फेरि त्यो कसरी पदाधिकारी मेरो सङ्गठन गरिदिन पर्ने अधिकार कसले दियो तपाईँलाई? त्यत्रो मेरो सङ्गठनको चिन्ता तपाईँलाई कसले अधिकार दियो र मलाई त्यहाँ गएर मेरो सङ्गठन गरिदिनु हो भन्नुभयो। अब मैले अब त्यसो भए मसँग जवाफै छ पाएन, जवाफ के गर्ने? मैले त्यहाँ जे गरेको छु मैले रियलै गरेको छु, तपाईँ के हुनुहुन्छ चाहिँ, तर मेरो संस्था त्यहाँ गएको छैन, गएर तिमीलाई आफ्नै बनाउनु संस्था पनि भने पछि जोड्नुभयो के गर्नुभयो थाहा भएन। यो एउटा समस्या छ कि यो चाहिँ हामीले चाहिँ महासङ्घमा पनि उठाउनु पर्ला कि अथवा हामी बिच पनि सल्लाह गरेर यो समाधान होला कि नहोला। यो जिल्लाले
यस्तो होला अध्यक्षज्यू,
स्थानीय निकायहरू चाहिँ गठन गरेन भन्ने एउटा आरोप छ, तर हामी चाहिँ गठन गर्न पनि गइरहेका छौँ र हामीलाई यो समस्या पनि छ।
ठिक छ, हामीले आरोप चाहिँ गरेको छैनौँ, हामीले प्रेरित गरेको हो होइन, हामीले प्रेरित गरेको छिटोभन्दा छिटो गरौँ भनेर। तपाईँले उठाएको कुरामा चाहिँ हामी कहीँनिर महासङ्घ चुक्यौँ कि कहीँ के चुक्यौँ भने हामी कसका लागि अर्गनाइज गरिरहेछौँ भने, कसका राइट्सका लागि लडिरहेछौँ भने किन सदस्यका लागि हो। तर एफिलिएट्स युनियनहरूलाई राखेर हामीले कहीँ भन्न भएनौँ कि तपाईँका कोषाले हामी यो गर्दैछौँ भनेर एउटा हामीले एजेन्डा दियौँ भने त भोलि उनीहरूले हामीलाई औँला उठाउने ठाउँ त रहँदैन थियो होला। अब कहिलेकाहीँ अब यी कुराहरूलाई मिलाउँदै लानु पर्ला, किनभने अब अहिले तपाईँले भन्नुभएको कुरा एकदम चासो कोसँग रह्यो त भन्दा आवासनको अध्यक्षज्यूहरू आउनुभएको थियो नि, प्रदेश अध्यक्षज्यूहरू आवाससँग रह्यो। आवासले उहाँसँग हामीले समन्वय गरेर प्रदेशमा मात्रै होइन केन्द्रमा पनि त हुनुहुन्छ नि अध्यक्षज्यूहरू, जिल्लामा पनि हुनुहुन्छ नि, उहाँहरूको समन्वयमा हामी कहीँनिर केही सकेनौँ कि बल पुऱ्यायौँ भने त्यो नहोला, त्यस्तो लाग्छ है मलाई।
अब
किन मेरो पनि एक्सपिरियन्स चाहिँ
हस्,
हाम्रो जिल्ला अध्यक्ष के भुसारज्यूले भन्नुभयो अनुसार मैले अलिकति के थप्छु भन्दाखेरि स्थानीय निकाय इकाइ लेभलसम्म चाहिँ यातायात पनि पुगेको छ है।
हो छ तपाईँहरूको छ, तर अब
यातायातले पनि चाहिँ इकाइ लेभलहरू धेरै नै
होइन,
म
गठन गरेको
सचिव
एउटा होइन,
छ होइन।
ठेकेदार अरू केही पुगेन,
ठिक हो,
अब उहाँले त्यो छुट्याउनु भएको भएर मैले सही
निर्माण पनि
तपाईँले एकदम ठिक हो छ।
मात्रै हो होइन, त्यो
म यहाँ एउटा
यातायात पनि छ,
छुट्याउनु भएन नि त।
होइन, म एउटा मैले फेसबुकमा अहिले यो फेसबुकमा हेरेकोले भन्न त हुँदैन होइन, पछि हामी यो इन्टरभ्यू यहाँ चर्चा हुनुपर्छ।
यातायात पनि निर्माण पनि पुगेको छ।
तर हाम्रो विधानमा वडा कमिटी छैन, बलियो चाहिँ वडा कमिटी बनाउनु बलियो हुन्छ। अब हामीले नै वडा कमिटी बनाइराखेका छौँ नि त, हामी पनि विधानमा कहीँ अनि मान्छेले भन्छ क्या, किनभने वडा कमिटी त मैले विधानमा खोजेँ छैन, पालिका कमिटी छ होइन, जिल्ला कमिटी छ, प्रदेश कमिटी छ, वडा कमिटी छैन।
अब आवश्यकता अनुसार भने वडा
हुन त बलियो बनाउन पाइयो होइन,
वडाको चाहिँ आवश्यकता अनुसार भनेको छ।
आवश्यकता अनुसार भने है छ,
नै कि त सबै ठाउँमा गर्ने भनेर केन्द्रले निर्देशन गर्नु पऱ्यो क्या।
हो आवश्यकता अनुसार।
महासङ्घको केन्द्रले सबै ठाउँमा आवश्यकता अनुसार वडा कमिटी गठन गर्नुहोस् भनेर निर्देशन त गर्नु पऱ्यो नि त हामीलाई। त्यो नभएको कारणले हामीलाई कहीँनिर मान्छेले खेद्न खोजेका होला, खेदिँदैन, हामी खेदिँदैनौँ नि, किन हामी एउटा बाटोमा हामी सङ्गठन बलियो बनाउन हिँडेको हो नि त, हामी बलियो बनाउन कहीँ पनि हिँडेको छैन नि। त्यस कारणले त्यसलाई त्यसरी लिनु पर्ला।
र अध्यक्षज्यू, म अलिकति अझै थप्न चाहेँ होइन, जुन अब यो सचिवज्यूको प्रतिवेदन आएको छ, विभिन्न समयमा बैठकबाट निर्णय गर्नुभएको छ वागमती प्रदेश एनटियुसीले। म यसमा जुन अब एकदमै उत्कृष्ट प्रतिवेदन आएको छ, तपाईँहरूले निर्णय पनि अब उत्कृष्टै गर्दै जानुभएको छ, तर त्यो उत्कृष्ट निर्णयहरू तल्लो फिल्ड लेभलको श्रमिकहरूसम्म पुगेको छ कि छैन, त्यो पुऱ्याउनलाई अब तपाईँहरूले कस्तो खालको चाहिँ भिजनहरू तयार योजनाहरू बनाउनु भएको छ? यहाँ माथि मात्र बसेर योजना बनाएर प्रतिवेदन उत्कृष्ट मात्र बनाएर तल्लो जुन फिल्डमा काम गर्ने श्रमिकहरूसम्म पुगेन भने त्यसले कुनै सार्थकता पाउला जस्तो चाहिँ मलाई लाग्दैन। हामी नेता बनेर प्रतिवेदन बनाउने, निर्णय गर्ने, तल्लो लेभलको चाहिँ श्रमिकहरू चाहिँ जहिले पनि अन्यायमा परिरहेको छ। हाम्रो एनटियुसीको वास्तवमै भन्ने हो भने फिल्डमा चाहिँ सङ्गठन देख्दा पनि देखिँदैन है, वास्तविक कुरो भनेको मैले देखेको, अब यहाँहरूले नदेखिनु भएको होला अथवा यहाँहरूको ठाउँमा चाहिँ नि अब त्यो देखिया होला, तर मलाई त्यस्तो लागेको छ। हाम्रो चाहिँ 27वटा आबद्ध संस्था भन्छ एनटियुसीमा, 27वटा चाहिँ नि आबद्ध संस्था एनटियुसीको त ठुलो परिवार हो नि त।
हामीले
तर चाहिँ नि खोज्न जानुपर्छ हामीले फिल्डमा चाहिँ नि एनटियुसी भनेको के हो भनेर चाहिँ नि उहाँहरूले बुझ्नु पनि बुझ्नु भएको छैन होला कतिले, र बुझाउन पनि सकेका छैन होला। र जो एनटियुसी भनेर लाग्नु भएको चाहिँ नेपाली काङ्ग्रेसलाई माया गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेसको सदस्यता लिनुभएको छ होला उहाँहरू, मैले अघि नै भने उहाँहरू जुन तल लेभलमा काम गर्ने श्रमिकहरूले त्यो अनुभूति गर्न पाउनु भएको छ जस्तो लाग्दैन। धेरै ठाउँमा चाहिँ कम्युनिस्टहरूले चाहिँ हानि मुहानी गरेर उहाँहरूले थिचोमिचो पारि पनि रहेको छ। यो कुराहरूप्रति पनि हामीले चाहिँ छलफल गरेर सङ्गठनलाई फराकिलो ठुलो कागजमा बनाउने होइन, फिल्डमा बनाउनु पऱ्यो भन्ने मेरो चाहिँ अनुरोध हो।
एकदम यसलाई व्यवस्थित गरेर लानुपर्ने भयो, थप परिमार्जन गर्नुपर्ने भयो तपाईँले होइन।
ठिक छ, यस्तो होइन, यस्तो ठिक छ।
अब एउटा काममा के लाग्नु भने छुट्याएँ, अलि छोटो पनि पार्न खोज्दैछु मैले, किन प्रेसर गर्न खोज्दैछु आफैलाई पनि। पहिलाको कमिटी जुन हामीले अब परिषद गर्ने भए धादिङले त परिषद गर्नुभयो, अरू जिल्लाहरूको परिषद भएको नभएको, अब भक्तपुरको परिषद भएको छैन होइन। अब चितवनको के अवस्था छ होइन। परिषद अब हामीले के टेन्टेटिभली हामी वार्षिक भेला गर्न सक्छौँ सक्दैनौँ होइन।
कहिलेसम्म गर्न सक्छौँ त्यसलाई हामी एड्रेस गरौँ, सक्छौँ या सक्दैनौँ, कहिलेसम्म सक्छौँ होइन,
त्यसमा चाहिँ सकिन्छ, नसक्ने कुरै भएन।
गरौँ होइन, छिटो गरौँ। अनि हामीले अर्को एउटा के भनेको थियौँ गएको बैठकमा, परिषद अनि पालिका गठनलाई पनि एउटा के हामीले समय सीमा निर्धारण गरौँ कि नगरौँ,
पालिका त मेरो अब म भनिहाल्छु, लगभग अब महानगर रहरी छ एउटा महानगर, त्यसमा चाहिँ अलिकति व्यापक सहभागी गराएर गर्ने, अन्य सबै लगभग लगभग टुङ्गिसक्यो महानगरको बारेमा चाहिँ।
ठिक छ। पालिका गठनमा अहिले देवी सरले उठाएको प्रस्ताव
चितवन हामीभन्दा अगाडि गएको थियो, हामीभन्दा नि अगाडि।
हजुर, ए
काठमाडौँ अध्यक्षले उठाउनु भएको छ। पालिका गठनमा चाहिँ कम आवाज आउने गरी आवाज सङ्घको नेतृत्व हुनुहुन्छ, आवाज सङ्घले चाहिँ कम आवाज आउने गरी हामी त्यसलाई पहल गरौँ होइन, कसरी सकिन्छ त्यो गरौँ। त्यसमा अब हाम्रो प्रदेशको भूमिका हामी निर्वाह गर्छौँ, हामीले गरिदिनु पर्ने कुराहरू हामी गर्छौँ होइन। हामीले पुल हो, पहिले भनेको हामी निर्णायक पनि होइन, आवाज सङ्घको सदस्य हामी निर्णय गर्ने पनि होइन, आवाज सङ्घले दिएको सदस्यमा हामीले त्यसलाई बलियो बनाउने हो होइन।
त्यो
जिल्लाले गरेर ल्याएको, पालिकाले गरेर ल्याएकोमा अब हामीले केन्द्रसँग जोड्ने एउटा काम हो।
त्यो वेदनाको कुरो पनि जोड्नु पऱ्यो। अहिले धादिङ जिल्लाले के भन्नुभयो, अहिले कतिको ध्यान दिनुभयो, अब गाडी रिजर्भ गरेर गठन गर्न जानुपर्छ, केही नभए नि 8-10 हजार रुपियाँ एउटा गठनमा मिनिमम 10,000 रुपियाँ लाग्छ।
ठिक, वेदनाको कुरा पनि जोड्ने हजुर पर्छ।
यहाँ सकिहाल्यो। 3 दिन जाँदाखेरिमा त्यो गाडीले भाडो नै 15,000 लिन्छ, 15 तिन 45 त हेभी भयो नि।
अब यस्ता वेदनाका कुराहरू नि प्रदेशबाट चाहिँ डिट्टो रूपमा चाहिँ जानुपर्छ।
हामी यो कुरालाई अहिले नोट गरौँ, यसलाई हामी केन्द्रीय कमिटी बैठकमा पुऱ्याउँछौँ। एकदम दाइले भनेको कुरा ठिक हो, केन्द्रको कमिटीमा लैजान्छौँ। तर हामी प्रदेश आफै चाहिँ सक्षम छैनौँ आर्थिक रूपमा। तपाईँहरूलाई भन्नुपर्दा हामी सक्षम छैनौँ, त्यो कुरा हामी तपाईँहरूलाई स्पष्ट राख्छौँ। अब गएको कुरा कार्यान्वयनको अवस्था चाहिँ हामी सबैले कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने एउटा मनन गरौँ। कार्यान्वयनको अवस्था पनि के हो भन्ने कुरा आज यसले पनि छलफल त ल्यायो नि कार्यान्वयनको कुरालाई
सघाउन
यो मैले मोटामोटी मात्रै भन्छु, सबै पढिनँ है। मैले यो माथि कुराहरू पढिनँ।
सबै पढ्नु पाइएन।
सुरुमा हाम्रो सङ्गठन खगेन्द्र खत्रीज्यूबाट सुरु भएको सङ्गठन यो वागमती प्रदेश अहिलेसम्म आउँदाखेरि खगेन्द्र खत्री पहिला प्रदेश समितिको अध्यक्ष बन्नुभयो, त्यसपछि निर्वाचित भएर एक कार्यकाल चलाउनु भयो, त्यसपछि विनोद कार्की दुई कार्यकाल हुँदै घनश्याम चापागाईं हुँदा अहिले गणेश भट्टराईज्यू अध्यक्षता गर्दै, उहाँ अध्यक्षता गर्दै हुनुहुन्छ, हाम्रो कमिटी यो काम गर्दैछ।
हामी छौँ भनौँ न, हामी छौँ।
मैले यो एउटा प्याराग्राफ यतिकै सिद्ध्याएँ। अनि हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेस क्षेत्रीय समितिमा 8वटा जिल्ला थियो पहिला वागमती क्षेत्रीय समिति हुँदाखेरि, अहिले प्रदेश भएपछि 13वटा जिल्ला समावेश भएको छ। यो साथीहरूलाई जानकारी गराएँ। अनि हामी कहाँ 119वटा नगर के पालिकाहरू छन्। पालिका गठन गर्ने काम जिल्ला अध्यक्ष बिहारी भइरहनु भएको छ, तीव्रताका साथ लागिरहनु भएको छ। हामीले त्यसलाई प्रोत्साहन गरिरहेका छौँ। अनि 13वटा जिल्ला समितिहरू छ। 13वटा जिल्ला समितिहरूमा 3टा जिल्ला समिति ललितपुर, भक्तपुर र रसुवामा चाहिँ महिलाले नेतृत्व गरिरहनु भएको छ। त्यहाँको अध्यक्ष चाहिँ महिला हुनुहुन्छ। यो पनि यहाँलाई जानकारी गराएँ। हामीसँग 1,45,539 जना सदस्य छन् हाम्रो वागमती प्रदेशभित्र। 1,45,539। यो चाहिँ गएको अधिवेशन, प्रदेशको दोस्रो अधिवेशनमा भएको थियो। यही डाटा अनुसार हामीले अधिवेशन गरेका हौँ। यो राष्ट्रिय समितिले उपलब्ध गराएको डाटा हो 1,45,000। यो मैले यति भने। अब म यो अर्को चाहिँ सही सुनाइदिन्छु, किनभने यहाँ संयोजकजीहरू आउनुभएको छ। मैले गरेका कार्यक्रममा मेरो नाम आयो कि आएन भन्ने पनि उत्सुकता होला। यति चाहिँ मैले पढेँ है।
पढ्नु पर्यो।
नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेशको मिति 2080 जेठ 28 र 29 गते भएको दोस्रो प्रदेश अधिवेशनबाट अध्यक्ष श्री गणेश भट्टराईज्यूको नेतृत्वमा रहेको यस कार्य समितिले ट्रेड युनियन काङ्ग्रेसको विधानभित्र रही नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले यस समितिलाई दिएका नीति एवं निर्देशनको पूर्ण परिपालना गर्दै विगतका समितिहरूले गरेका राम्रा कार्यलाई निरन्तरता दिँदै सङ्गठनलाई सशक्त जुझारु बनाउँदै श्रमिकहरूको हक हित र अधिकारका लागि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं सङ्घीय सांसद श्री प्रदीप पौडेलज्यूको प्रमुख आतिथ्यतामा 41औँ बीपी स्मृति दिवसको अवसरमा श्रमिकहरूसँग छलफल कार्यक्रम सञ्चालन गरियो। त्यस्तै प्रदेश सभासद श्री सविता खड्काज्यूको प्रमुख आतिथ्यतामा 32औँ अन्तर्राष्ट्रिय स्तनपान सप्ताहको पूर्व सन्ध्यामा सुरक्षित स्तनपान अधिकार विषयक कार्यक्रम नेपाल क्यान्सर अस्पताल हरसिद्धिका डाक्टर अनुषा शर्माद्वारा श्रमिक महिलाहरूलाई स्तनपान तथा क्यान्सर रोगका बारेमा सुसूचित गराइयो। प्रदेश सांसद शान्ता कोइरालाज्यूको प्रमुख आतिथ्यतामा महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा महिला समिति अध्यक्ष श्री अनु शर्माज्यूको संयोजकत्वमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरिएको थियो भने श्रमिक सवाल कार्यक्रम अन्तर्गत विगत, वर्तमान र भावी कार्यनिर्देशन कार्यक्रम सङ्घीय सांसद श्री रमा कोइराला पौडेलज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। ट्रेड युनियन काङ्ग्रेस र नेपाली काङ्ग्रेस बीच अन्तर्क्रिया कार्यक्रम नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्रेज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने प्रदेश सांसद श्री श्रीराम लामिछानेको प्रमुख आतिथ्यतामा श्रमिक सवाल कार्यक्रम अन्तर्गत बीपी समाजवाद र श्रमिक सामाजिक सुरक्षा विषय कार्यपत्र विषय विज्ञ श्री सुभाष लोमनीज्यूले प्रस्तुत गर्नुभएको थियो।
मिति 2080 कार्तिक 17 गते मध्यराति जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका अन्तर्गत रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा परेका श्रमिकहरूको सहयोगार्थ 2080 सालको दीपावलीमा प्रदेश सांसद श्री दिपेन्द्र श्रेष्ठज्यूको उपस्थितिमा देउसी भैलो कार्यक्रम आयोजना गरी सङ्कलित रकम भूकम्प पीडित श्रमिकहरूलाई प्रदान गरिएको थियो। साथै टासी छोइलिङ गुम्बाको सहयोगमा बागमती प्रदेशको संयोजनमा ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिको सहकार्यमा कर्णाली प्रदेशका अध्यक्ष श्री गोपाल गिरीज्यूलाई भूकम्प पीडितको सहयोगार्थ राहत स्वरूप 800 केजी चामल र 200 थान टेन्टको हस्तान्तरण गरिएको थियो। सन् 1886मा अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै श्रमिकहरूले बलिदानीपूर्ण सडक आन्दोलन पश्चात विजय हासिल गरी विश्व मजदुर दिवस प्रत्येक वर्ष मनाइरहँदा एमबिसी बागमती प्रदेशले आफ्ना श्रमिकहरूको लागि कामको साथसाथै मनोरञ्जनको पनि आवश्यकता महसुस गरी शारीरिक व्यायामको साथै मनोरञ्जनको पनि रूपमा खेलिने ब्याडमिन्टन खेललाई प्राथमिकता दिई बागमती प्रदेशका सदस्य श्री प्रजापति दाहालजीको संयोजकत्वमा प्रदेश स्तरीय जीपी कोइराला स्मृति श्रमिक ब्याडमिन्टन प्रतियोगिता 2080 मिति 2080 पौष 27 र 28 गते नेपाल खेलकुद परिषदको कबड हल त्रिपुरेश्वरमा सञ्चालन गरिएको थियो, जसमा पूर्व
नेपाल खेलकुद परिषद राष्ट्रिय खेलकुद परिषद,
नेपाल खेलकुद राष्ट्रिय खेलकुद परिषद हो।
राष्ट्रिय खेलकुद परिषद। यो श्रमिकको पनि नाम छुट्यो। जीपी कोइराला स्मृति प्रथम श्रमिक कप ब्याडमिन्टन त्यहाँ अलिकति तपाईँले फरक भन्नुहोस्।
जीपी कोइराला स्मृति श्रमिक कप ब्याडमिन्टन प्रतियोगिता,
होइन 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 होइन, प्रथम श्रमिक कप ब्याडमिन्टन, जीपी कोइराला स्मृति प्रथम श्रमिक कप ब्याडमिन्टन।
ए प्रथम छुट्यो,
जीपी कोइराला स्मृति प्रथम श्रमिक कप ब्याडमिन्टन।
प्रथम श्रमिक कप ब्याडमिन्टन प्रतियोगिता 2080 मिति 2080 पौष 27 र 28 गते राष्ट्रिय खेलकुद परिषदको कबड हल त्रिपुरेश्वरमा सञ्चालन गरिएको थियो, जसमा पूर्व
राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा भन्नु, कबड हल त्रिपुरेश्वर भन्नु, त्रिपुरेश्वर स्थित त्रिपुरेश्वर स्थित कबड हल, त्रिपुरेश्वर स्थित कबड हल भन्नु है।
राष्ट्रिय खेलकुद परिषदको कबड
त्यो भनेकै बेलामा सघाउनु राम्रो हुन्छ। त्रिपुरेश्वर स्थित कबड हल भन्नु है, राष्ट्रिय खेलकुद परिषदको स्थित कबड हल, त्रिपुरेश्वर स्थित कबड हल, त्रिपुरेश्वर स्थित कबड हल भन्नु। होइन।
हलमा सञ्चालन गरिएको थियो, जसमा पूर्व उप प्रधानमन्त्री एवं नेका केन्द्रीय सदस्य श्री सुजाता कोइरालाज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम गरिएको थियो भने बागमती प्रदेशका विभिन्न जिल्लाहरू र आबद्ध सङ्घहरूबाट 76 जना श्रमिक खेलाडीहरूले 5 विधामा प्रतिस्पर्धा गरेको बेहोरा अनुरोध गर्दछु। मिति 2081 वैशाख 16 गते आइतबार अप्रिल 28 2024मा अन्तर्राष्ट्रिय श्रमिक स्वास्थ्य दिवस माइतीघर मण्डलामा बागमती प्रदेशका महिला उपाध्यक्ष श्री तारा केसी शिलाज्यूको संयोजकत्वमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरी मनाइयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई श्रमिकहरूका माझ थप शक्तिशाली र सुसङ्गठित रूपमा अगाडि बढाउने क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिले बागमती प्रदेशको विगत र वर्तमानमा श्रमिकहरूका हक हितमा गरेका विविध कार्यक्रमहरू तथा पदाधिकारीहरूको नामावली, बागमती प्रदेश अन्तर्गतका 13वटा जिल्लाहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिहरूले गरेका कार्यक्रमहरू, श्रमिक पक्षीय लेख रचनाहरू लगायत विविधका विषय समेटेर बागमती प्रदेशका सहसचिव श्री उदयबहादुर लामाज्यूको संयोजकत्वमा श्रमिक आवाज नामक प्रदेश बुलेटिन प्रकाशन गरिएको छ। बागमती प्रदेशले गरेको यस प्रकारको प्रकाशनले राष्ट्रिय समिति, बागमती प्रदेश र जिल्ला समितिहरूको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै मजदुर आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउनुका साथै श्रमिक र नेतृत्व बीचको सम्बन्ध सुमधुर बनाउन सहयोग पुर्याउनेछ भन्ने कुरामा विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यस किसिमको प्रकाशनहरू मार्फत आफ्ना गतिविधिहरू र समसामयिक लेख रचनाद्वारा श्रमिक सदस्य साथीहरूलाई सुसूचित गराउने कार्यमा बागमती प्रदेश सधैँ लागि पर्नेछ। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले ट्रेड युनियन काङ्ग्रेस सिन्धुपाल्चोक जिल्ला समितिको विवाह यो भनेन परेन।
यो नभन्नुहोस्,
नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशले ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिहरू समन्वय गर्न 13वटा जिल्लामा हाम्रो पदाधिकारीहरू सहजकर्ता तोकेको छ।
त्यो पनि त्यति भन्यो, त्यो पनि त्यति भन्नु
यो पनि मैले सुनाइरहनु परेन, सबैलाई जानकारी नै हुनुपर्छ होला।
त्यति भन्नु
छैन भने भन्नु होला, म फेरि सुनाउँछु है।
होइन, त्यति भए पुग्यो।
बागमती प्रदेशले अनौपचारिक र अनौपचारिक स्वरोजगार क्षेत्रमा रहेका लाखौँ श्रमजीवीहरूको पेसागत विविध समस्याका सन्दर्भमा अत्यन्त चासोका साथ समस्या समाधानका लागि सक्रिय भूमिका खेल्दै आएको छ। प्रदेश समितिको उद्देश्य भनेको नै महासङ्घको नीति निर्णयको आधारमा आफ्नो प्रदेशका जिल्ला समितिहरूलाई आवश्यक निर्देशनहरू प्रदान गरी प्रदेशभरिका श्रमिकहरूलाई सङ्गठित गरी उनीहरूको हक अधिकारको संरक्षणका साथै आर्थिक, सामाजिक, राजनीतिक स्तरमाथि उठाई उनीहरूलाई सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र सक्षम बनाउनु नै हो। हामी हाम्रो उद्देश्य प्राप्तिको लागि सधैँ कटिबद्ध रहनेछौँ। हाम्रो यस एक वर्षको कार्यकालमा पूर्ण कार्य समितिको बैठक 8वटा र कार्य सम्पादन समितिको बैठक पूर्ण कार्य समितिको बैठक 4वटा र कार्य सम्पादन समितिको बैठक 8वटा बसेको जानकारी गराउन चाहन्छु। यति भने अब भावी कार्यक्रममा यहाँ हाम्रो प्रकाश सरले भन्नुभयो जस्तो तल्लो स्तरसम्म पुग्नेको लागि पनि हामीले कार्यक्रम सिधै हामी पालिका स्तरसम्म पुग्दैनौँ, हामी जिल्लासम्म सीमित हुन्छ।
त्यो ब्याडमिन्टनमा तपाईँ नेसनल टिममा रहेको थियो क्या होइन? ब्याडमिन्टन।
जिल्ला मार्फत पालिकासम्म पुगिन्छ।
होइन, प्रकाश सरले उठाएको कुरा पनि पहल गर्ने भनेर लेख्नु पहल गर्ने मैले कसलेसँग केही प्रतिष्ठान त
पहल होइन, त्यो ठिक छ, उहाँले गरे एकदम राम्रो कुरो उठाउनु भएको छ।
मैले यो कुरो मैले चाहिँ नि हाम्रो प्रदेश समितिलाई मार्फत केन्द्रलाई
पाइन्छ माथि
होइन, ठिक छ, एकदमै राम्रो कुरो उठाउनु भएको कि त्यो गर्नै पर्ने
राखेको।
माथि हलमा
किन भन्दाखेरि अब यहाँ सबै केन्द्र आफ्नो अब हाम्रो कुरा पुग्छ नि त, पुग्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य छ।
कुराहरू हो। अनि यो भावी कार्यक्रम अहिले जोडिएको छ कि जोडिएको छ जस्तो लाग्छ मलाई। भावी कार्यक्रम चाहिँ सुनौँ है सबैजनाले। प्रदेश अन्तर्गत 13वटा जिल्लाहरूमा स्थानीय निकाय पालिका गठन कार्यलाई तीव्रताका साथ अगाडि बढाउने कुरालाई निरन्तरता दिइनेछ। जिल्ला अध्यक्षज्यूहरूले बढाइरहनु भएको छ, त्यसलाई पनि निरन्तरता
दिनुहुनेछ भन्नु पऱ्यो, दिइन्छ होइन, दिनुहुनेछ भन्नु पऱ्यो।
हामीले त निरन्तरता दिने हो।
हामीले दिनु पऱ्यो, दिनुहुन्छ भन्नु पऱ्यो, उहाँहरूले दिनुहुन्छ भन्नु पऱ्यो।
हामीले होइन, हामीले उहाँहरूलाई त पहल गर्ने पनि गर्नुहोस् भनेको, निरन्तरता हामीले पनि दिने हो होइन। वागमती प्रदेशभित्र नयाँ प्रतिष्ठान दर्ता तथा नवीकरणको कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने कुरालाई पनि निरन्तरता दिइनेछ। पहिलादेखि भएर आइपुगेको हो, फेरि पनि गर्दै जानेछ। हरेक वर्ष 13 जिल्ला 13 प्रशिक्षण कार्यक्रम, 13 जिल्ला 13 प्रशिक्षण कार्यक्रमलाई प्रभावकारिताका साथ लागू गरिनेछ। हामी 13 जिल्लामा प्रशिक्षण कार्यक्रमहरू गर्ने भनेर हामीले मान्यता पास गरेका छौँ। त्यो जिल्लामा गएर हामी कुनै न कुनै प्रशिक्षण गर्छौँ। श्रमिक सवाल कार्यक्रमहरू उपाध्यक्षहरूको अध्यक्षतामा, उपाध्यक्षहरूको संयोजकत्वमा अथवा अध्यक्षतामा महिनामा एकपटक गरिनेछ। प्रदेशभित्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषका बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध नभएका उद्योगका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पहल गरिनेछ। विभिन्न अवसरहरूमा श्रमिक भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश समितिलाई सशक्त, सबल र सक्षम बनाउँदै अधिकार सम्पन्न बनाउन क्रियाशील रहनेछ। साङ्गठनिक सुदृढीकरणको कार्यलाई जिल्ला समितिहरूसँग समन्वय गरी विशेष रूपमा सञ्चालन गरिनेछ। नियुक्ति पत्र, न्यूनतम ज्याला र श्रमिक स्थलमा हुने हिंसा सम्बन्धी मुद्दाहरूलाई समाधानका लागि सशक्त रूपमा अगाडि बढाइनेछ भनेर हामी कार्यक्रम समेटेको छ। एक दुईवटा यहाँ थप पर्ने कुरा आएको छ, त्यसमा
एउटा कुरो फेरि मलाई राख्नु मन लाग्यो, अनुमति हुन्छ भने।
किन
जुन वागमती प्रदेशले प्रत्येक हप्ता श्रमिक सभा कार्यक्रम गर्थ्यो, अहिले प्रत्येक महिना गर्न लाग्नु भएको हो।
हजुर
होइन, त्यसमा चाहिँ के भएको छ भने
अनि होइन, त्यति मात्र पहिला चाहिँ म अनि फेरि राख्छु। प्रत्येक महिना गर्न लाग्नु भयो भने मेरो यसमा अब त्यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ दिनुहुन्न तपाईँहरूको चाहिँ अब कार्य समितिले गर्ने निर्णय गर्ने कुरो हो। मेरो एउटा सुझाव चाहिँ के भन्दाखेरि श्रमिक एउटा के भन्छ सुझाव पेटिका जस्तो बनाएर सुझाव पेटिका कलेक्सन गर्नुभयो भने मिटिङमा आउन नपाउने, अब जस्तो कि नेतृत्ववर्गका चाहिँ नि ट्रेड युनियन कर्मी बाहेक अरू सामान्य सदस्यहरूले पनि आफ्नो भनाइ जो बैठक मिटिङमा चाहिँ खुलस्त राख्न सक्दैन, उसले चाहिँ नि मास्कमा धेरै मान्छे बोल्न पनि सक्दैन, आफ्नो मनमा भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ, त्यो बोल्न सकिरहेको अवस्था हुँदैन। ती त्यस्ता श्रमिकहरूको पनि कुरा तपाईँ नेतृत्वकर्ताहरूले, हामी नेतृत्वकर्ताहरूले थाहा पाउनको लागि एउटा सुझाव पेटिका भनेर राख्ने बेलामा जोसुकैले पनि त्यहाँनिर ट्रेड युनियन कर्मीले आएर सुझाव दिन पाउने गरेर सुरुवात गर्दा कसो होला भन्ने मेरो एउटा प्रस्ताव।
ठिक छ, राम्रो हो। फेरि यो तपाईँहरूको कार्यक्रम होइन, हामी सबैको कार्यक्रम हो, प्रकाशको पनि कार्यक्रम हो यो।
र सँगसँगै मैले अध्यक्षज्यू र सचिवज्यूलाई
यो समिति प्रकाशको पनि हो।
म अहिले पदेन सदस्यको हिसाबमा उपस्थित भएको हो होइन,
यो चाहिँ होइन, यसको जिम्मेवारी प्रकाशको पनि हो, हाम्रो मात्रै होइन, हामी सबैको ठिक हो, एकदम राम्रो, हामी सबैको हो।
त्यही भएर मैले यो कुरो राखेँ नि भाइ, त्यही भएर मैले राखेँ हो।
तपाईँ ल्याएको कुरा समेट्ने, तर यो हामी सबैको हो।
हजुर,
हाम्रै हो,
यो चाहिँ
विशेष गरेर तपाईँहरू इलेक्टेड कमिटीको अलि
हामी सबैको हो है, यो हाम्रो
नाइ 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 नाइ, तपाईँ पनि इलेक्टेड भएर प्रदेश अध्यक्ष हो, इलेक्टेड भएर प्रदेश अध्यक्ष भएको
जिम्मेवारी हुन्छ क्या र होइन? होइन, पदेन हो, को रूपमा हुन्छ त्यसको लागि।
होइन, हुन्छ आमन्त्रित
आमन्त्रित होइन, पदेन हो।
पदैन।
पर्दैन हो।
त्यस कारणले तपाईँ पनि यसको प्रमुख भूमिकामा हुनुहुन्छ। ठिक छ, ठिक छ, तपाईँलाई हामीलाई यसरी टुङ्गाउँ, अब टुङ्गाउँ है।
त्यही भएर चाहिँ मैले यो एउटा सुझावको रूपमा राखेँ, कसो होला भन्ने भनेर। अनि सँगसँगै अध्यक्षज्यू र सचिवज्यूलाई मैले एउटा आग्रह के गरेँ भन्दाखेरि अब हुन त यो पूर्ण कार्य समिति बैठक चौथो हो होइन, र पनि अब हामी लामो समयपछि भेटघाट हुने भएको भएर एकले अर्कोलाई नचिन्ने पनि लाग्छ।
हो,
त्यसमा परिचय पनि गराइदिनु भयो भने आफ्नो आबद्ध संस्था र अनि कहाँ कहाँबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको छ त्यो पनि भनेर एउटा परिचय पनि गराइदिँदा राम्रो होला जस्तो लाग्यो।
ठिक छ, एकदम राम्रो। परिचय गराउँला, परिचय गराउँला गरौँ। म गणेश भट्टराई, प्रदेश अध्यक्ष। गर्नुहोस् परिचय फटाफट फटाफट। आफ्नो नाम र जिल्ला अवश्य सम्झाएँ प्रकाश।
म शिला केसी, वागमती प्रदेश महिला उपाध्यक्ष, नेपाल गृह श्रमिक सङ्घको केन्द्रीय उपमहासचिव। मेरो होम बेस हो मेरो। सबैमा नमस्कार, म निर्मला गेदालाचार्य, वागमती प्रदेश सहकोषाध्यक्ष, पूर्व घरखोटाङ, अहिले लोकनथली भक्तपुर।
बसेरै भन्नुभयो भने आबद्ध संस्था।
आबद्ध संस्था चाहिँ एम्ब्रोइडरी ह्यान्डिक्राफ्ट सिलाइ बुनाइ श्रमिक सङ्घ। धन्यवाद।
बसेर भन्नु बसेर।
सबैमा जय नेपाल। मेरो नाम हरिहर सापकोटा, म ट्रेड युनियन कङ्ग्रेस चितवनको अध्यक्ष। म होटलर्स नेपाल तराई लीमा काम गर्छु र त्यहाँ अब अन्य कुरो त के हो र।
जय नेपाल। म ध्रुव प्रसाद रिजाल, घर चाहिँ धादिङ जिल्लाले वीरगञ्ज नगरपालिका वडा नम्बर 3 पर्छ। र पहिला शिक्षण कार्यबाट रिटायर भएर अहिले कृषि क्षेत्रबाट यसमा प्रवेश भएको छु जिल्लामा।
सबैलाई जय नेपाल। म प्रजापति दाहाल, म चाहिँ सार्वजनिक संस्थानबाट आएको। मेरो घर चाहिँ ओखलढुङ्गा घर हो। म प्रजापति दाहाल, म चाहिँ सदस्य हो, बागमती प्रदेश निर्वाचित जिल्ला सदस्य।
नमस्कार, जय नेपाल। म देवी प्रसाद भूषाल, ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाको अध्यक्ष। म यो ट्रेड युनियनमा मेरो प्रवेश चाहिँ होटल क्षेत्र, होटल पर्यटन क्षेत्र। जय नेपाल। मेरो नाम प्रकाश मगर, मेरो घर रामेछाप जिल्ला। अब अहिले हाजिरमा काठमाडौँ सिनामङ्गला बस्छु। म यातायात नेपाली यातायात मजदुर सङ्घ बागमती प्रदेशको अध्यक्ष। म ड्राइभर नै हो।
कमल प्रसाद खपटिया, घर झापा जिल्ला। म नेपाल राष्ट्रिय सुरक्षा गार्ड संरक्षण बागमती प्रदेशको अध्यक्ष। बसेर भन्नुभयो।
चिन्माया अधिकारी, घर चाहिँ मेरो यहाँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 12 टेकु हो। अहिले चाहिँ विदेश हुनुहुन्छ।
सम्पूर्णमा जय नेपाल। मेरो नाम चाहिँ रिना श्रेष्ठ, मेरो घर चाहिँ भक्तपुर र म चाहिँ नेपाल एम्ब्रोइडरी ह्यान्डिक्राफ्ट सिलाइ बुनाइ श्रमिक सङ्घको बागमती प्रदेशको अध्यक्ष।
सम्पूर्णमा जय नेपाल। म चाहिँ अनु शर्मा, बागमती प्रदेशको महिला समितिको अध्यक्ष। मेरो आबद्ध सङ्घ चाहिँ ब्युटिसियन।
नमस्कार, जय नेपाल। म ऋषिराम गुरुङ, बागमती प्रदेश सहसचिव। म नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घको तर्फबाट प्रतिनिधित्व गर्छु र मेरो घर चाहिँ नुवाकोट हो र म नुवाकोट ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको नुवाकोटको सहजकर्ताको रूपमा काम गरिरहेको छु।
नमस्कार, जय नेपाल सबैमा। मेरो नाम बसन्ती जोशी, मेरो घर चाहिँ किर्तिपुरमा बस्छु। म सार्वजनिक क्षेत्रबाट आएको। मेरो कार्यक्षेत्र चाहिँ नेपाल श्री विश्वविद्यालय बागमतीमा काम गर्छु। यहाँ चाहिँ म कार्य समितिको सदस्य छु।
नमस्ते, मेरो नाम अनिल सिंह, म लाजिमपाटमा बस्छु, बागमती प्रदेश सदस्य। मेरो कार्यक्षेत्र होटेल।
यहाँ सबैलाई नमस्कार, जय नेपाल। म कमल भट्टराई, नेपाल स्वास्थ्य कर्मी सङ्घको बागमती प्रदेश अध्यक्ष। म अहिले काठमाडौँ महानगरपालिकामा कार्यरत छु।
नमस्ते, जय नेपाल। मेरो नाम पूर्णचन्द्र आचार्य, जिल्ला नुवाकोट, बागमती प्रदेश सदस्य, आबद्ध समिति काठमाडौँ।
नमस्ते, म कौशल कुमार शाह, म प्रदेश सदस्य, अहिले हाम्रो कार्य समितिमा प्रदेश सदस्य छु। मेरो आबद्ध संस्था चाहिँ फिल्म हो।
जय नेपाल। भक्तपुर जिल्लाको उपाध्यक्ष। पहिला मेरो काम होटलमा थियो, अहिले म कृषिमा काम गर्छु। मेरो नाम मेरो थिम।
जय नेपाल। म रुद्र कुमार खनाल, म आबद्ध संस्था नेपाल शिक्षक सङ्घ बागमतीबाट प्रतिनिधित्व गर्छु। म उपमहासचिव छु। चाहिँ मेरो घर चाहिँ ओखलढुङ्गा र म भक्तपुरमा शिक्षक छु।
नमस्कार, विजय गोविन्द श्रेष्ठ, ललितपुर जिल्ला रिक्सा श्रमिक सङ्घको बागमती प्रदेश सचिव।
नमस्कार, जय नेपाल। मेरो नाम चाहिँ कमला कुमारी जोशी, म चाहिँ फिएन आबद्ध संस्था फिएन, यहाँ चाहिँ महिला सदस्य, घर चाहिँ काभ्रे।
सबैलाई नमस्कार, जय नेपाल। मेरो नाम तारा पौडेल आचार्य, घर चितवन। म शिक्षक, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति चितवनको सहसचिव पनि हो र यो बागमती प्रदेश सदस्य।
जय नेपाल। म मेरो नाम निमा लामा हो। म काभ्रे जिल्ला मेरो घर चाहिँ। म छापाखानाको उपमहासचिव, यहाँको चाहिँ उपाध्यक्ष।
नमस्कार, म विश्वहरि घिमिरे, बागमती प्रदेशको सचिव।
नमस्कार, जय नेपाल। म उदय लामा, बागमती प्रदेश सहसचिव। मेरो घर रामेछाप, मेरो आबद्ध संस्था चाहिँ गार्मेन्ट।
प्रवेश गरौँ न, निर्णयमा पुगेन।
निर्णय पुग्दाखेरि जिल्ला परिषद
के थप
उहाँको कुरामा तिनवटा कुरा उठाउनु भएको थियो,
मान्छे भएन, लु एकजना पठाइदिनु भन्छ।
उहाँले उठाउनु भएको एउटा चाहिँ के भन्छ श्रमिक सभाको कुरा उठाउनु भयो, अर्को गुनासो सुनवाईको कुरा उठाउनु भयो, अर्को ग्रासरुट लेभलमा पुग्ने कुरा उठाउनु भयो कि तिनैवटाको एउटा सोल्युसन चाहिँ हुनसक्छ कि के छ त्यसमा ध्यान दिन सकिन्छ कि।
होटलमा छ अरे सोल्टीमा, त्यहाँ तयार भएको अरे।
यो जुन श्रमिक सभा छ नि, हामीले यो श्रमिक सभा लगभग महिनामा एकचोटि गर्ने भनेर अस्ति निर्णय भएको थियो।
त्यो त्यसपछि फेरि सुन्या छैन कि किन रोकिया हो के हो। त्यो श्रमिक सवालको केसमा चाहिँ प्रत्येक जिल्लामा होइन एकचोटिलाई श्रमिक सवाल प्रत्येक वर्षमा एकचोटि पालो आउने भयो नि त एउटा जिल्लामा होइन, तेह्रै जिल्लामा गएर श्रमिक सवाल गर्ने हो कि त्यहाँ गएर गरिसकेपछि ग्रासरुट लेभलको जुन श्रमिकहरू हुनुहुन्छ नि उहाँसम्म पुग्ने वातावरण पनि भयो।
के अवसर
उहाँहरूले जुन क्वेसन भन्नुभएको छ नि, हामीले क्वेसन कलेक्सन गर्नुभन्दा पनि गुनासो कहाँ राख्ने भन्ने कुरा हो कि त्यो अलिकति धेरै भास्टमा जान्छ होइन। तर वर्षमा एकचोटि एउटा जिल्लामा गुनासो सुन्न गइयो भनेदेखि त त्यहाँको गुनासो पनि एड्रेस हुने भयो होइन, कुन क्षेत्रको श्रमिकहरूलाई के के गुनासाहरू छन् त्यो पनि थाहा पाउने भइयो। त्यो गर्दाखेरि अलिकति राम्रो हुन्छ कि जिल्लै प्रत्येक महिनामा एउटा एउटा जिल्ला तोकिदिएर अनि त्यो संयोजक को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ संयोजक जिल्लाको जुन उ गर्नुभएको छ नि समन्वय उहाँहरूलाई चाहिँ दिइदिने क्या यो कार्यक्रम। श्रमिक सवाल हाम्रो होइन नि, यो त सबैजनाको हो होइन, सबैको भएपछि सबै ठाउँमा पुग्ने
होइन नि, सबैको
म यहाँ ट्रेड आज मिटिङ चलिरहेको
भयो नि त। वागमती प्रदेशले सञ्चालन गरेको श्रमिक सवाल सबै जिल्लामा पुग्ने भयो नि त, त्यसरी एड्रेस गर्न सकिन्छ कि भन्ने मेरो चाहिँ।
भयो, हरेक जिल्लाको आफ्नै समस्या होला नि त, सबै समान हुन्छ भन्ने छैन।
त्यही त होइन, सामान्य कमसेकम यहाँ प्रदेशमा त आयो नि भन्न पाइयो, त्यो
त्यही त आफ्नो भन्न पाइयो नि त।
त्यो उहाँले भन्नुभएको
चाहिँ त्यतातिरहरू गर्नु
भयो।
कुरोमै मैले जोडेर के भन्न चाहेँ भन्दाखेरि उहाँले भन्नुभएको राम्रो कुरा हो, प्रत्येक जिल्लामा श्रमिक सवाल कार्यक्रम गरियो भने त्यहाँ सम्बन्धित जिल्लाका साथीहरूले आफ्नो गुनासो सल्लाह सुझाव राख्न पाउँछन् भन्ने कुरा गर्नुभयो। तर त्यसो गर्दाखेरि एक महिनामा एउटा जिल्लामा गर्दाखेरि एक वर्ष 13 महिना लाग्ने भयो भनेपछि साथीहरूलाई, सम्बन्धित साथीहरूलाई चाहिँ आजको भोलि हप्ता 10 दिनभित्र चाहिँ समस्या सुनाउनु पर्नेछ भने त वर्ष दिन कुर्न पर्ने हो कसै कसैलाई त।
होइन।
त्यो कारणले गर्दाखेरि त्यो सुझाव पेटीका साथसाथै यो पनि गर्न सक्दाखेरि राम्रो कुरा हो।
त्यसको लागि त्यो तपाईँले भन्नुभएको कुरा जुन छ नि इमिडिएट इमर्जेन्सी, हामीलाई त यहाँनिर दिगो हिसाबले के भन्छ सर्ट टर्म
मैले माथिको लेयरको कुरो गरिनँ, अझ तल्लो लेयरको साथीहरूको गुनासोको लागि भन्न खोजेको हो।
त्यहाँनिर त भिज्न पऱ्यो
अनि त्यो कार्यक्रम जुन गरिन्छ त्यस्ता कार्यक्रममा अब हामी नै मेरो कुरा गर्छु, म अरू अर्को कुरा गरिनँ। मैले कैयौँ एनटियुसीले दिएको कार्यक्रम तालिममा भाग लिँदाखेरि त मलाई चाहिँ नि भनौँ ठुला ठुला कार्यक्रमहरूमा बोल्नलाई चाहिँ अड फिल हुन्छ, मलाई गाह्रो हुन्छ, आफ्नो भनाइराख्नलाई चाहिँ असहज महसुस हुन्छ भने तल्लो तहमा काम गर्ने साथीहरूले त्यस्ता खालको कार्यक्रममा आफ्नो वास्तविक कुरा राख्नै सक्दैन कसै कसैले बाहेक।
होइन
ती त्यस्ता साथीहरूको पनि कुरो समावेश आओस् भनेर उसले लेखेर त दिन सक्छ, अथवा आफूले लेख्न जान्दैन भने अरूलाई लेख्न लगाउँछ भन्ने मेरो चाहिँ मेरो मनसाय हो।
ठिक छ, ठिक छ। हामी यसलाई यसरी कन्क्लुड गरौँ न, उहाँको कुरालाई पनि हजुरको कुरामा एड्रेस गर्ने गरी। ठिक छ प्रकाश, हजुरको कुरालाई एड्रेस गर्दै उहाँको कुरालाई एड्रेस गर्दै के भने हामीले प्रशिक्षण नगरेका कारणले काङ्ग्रेसको प्रशिक्षण प्रोग्राम छैन।
र त्यस्ता खालको सूचना तपाईँहरूले चाहिँ 13वटा जिल्लामा सूचना प्रवाह गर्नुहोस्, प्रत्येक जिल्लामा सुझाव पेटिका राख्नुहोस्।
प्रशिक्षण गर्ने कार्यक्रम र सूचना सङ्कलन गरेर अनि हाम्रो सवाललाई पनि सँगै लाने कुरालाई चाहिँ हामी टुङ्गोमा पुगाउँ न, होइन सर? अहिले किन यहाँ मैले लेखाएको छु त्यो अहिले छलफल पहिल्यै भयो, यहाँ छलफलमा यहाँ बाँकी नै छ त्यो, यसलाई अझै पछाडि रोकौँ।
होइन होइन
अहिले मैले रोकेँ किन अझै पछाडि स्पष्ट पारौँ इन्डमा पुगेर हामी छिटो पनि सकाउनु छ होइन, इन्डमा पनि पुगौँ।
म यसमा म के थप्न चाहन्छु दाजु, यो श्रमिक सभा चाहिँ सधैँ हाम्रो केन्द्रीय सभाहरूमा नभएर यो प्रतिष्ठान स्तरमा सबै प्रतिष्ठान श्रमिक त त्यहाँ छ नि हजुर, हाम्रो ग्रासरुट त्यहाँ गर्न सके उपयुक्त हुन्छ।
हजुर, हजुर, यसलाई अझै बृहत त्यो श्रमिक सभालाई इस्युमा मात्रै छलफल गरौँला, अझै धेरै राम्रो आउला होइन। अहिले चाहिँ के गरौँ भने धेरै चिज छ नि त यहाँ, अझ हामीले बाँकी नै छ, त्यो किन बाँकी नै छ।
हामी यसमा संयोजन गर्न हामी संयोजन गर्न हामी तयार छौँ होइन।
ठिक छ, हजुरहरूको कुरालाई अहिले फाइनलमा एकछिनमा कन्क्लुड गर्ने बेलामा त्यसलाई सम्बोधन गरौँला ऋषि सर होइन, प्रकाश सर होइन, कौशल सर, त्यसलाई सम्बोधन गरौँला।
हामीहरूको प्रतिष्ठानमा
पहिला अब हामी के गरौँ भने हामी परिषद भनेको चाहिँ यो सबैको कन्सर्नको विषय हो होइन। यो सारण यो पूर्ण बैठक हामीले चाहिँ जेठ मसान्तमा गर्ने भनेका थियौँ, जेठ मसान्तमा हामीले गर्न सकेनौँ। अब हामीले कहिले गर्ने निदो हुनु पर्यो, त्यसको अगाडि आवश्यक पुरा गर्नुपर्ने कामहरू छ। सचिवको प्रतिवेदन त भयो, कोषाध्यक्षको प्रतिवेदन उहाँले भन्नुभएको छ मेरो 6 बजेपछि फुर्सद हुन्छ, त्यसपछि आएर म त्यो जब पुरा गर्छु भन्नुभएको छ। उहाँको जब पुरा भएपछि हामी तय गरेर मलाई लाग्छ अब कहिले छ नि त निकट भविष्यमा सम्भव भए असाढ मसान्त होइन, त्यो किनभने त्यो कोषाध्यक्षज्यू आएर उहाँको प्रतिवेदन तयार भएपछि मात्रै परिषद हुने कुरा हो। त्यस कारणले उहाँको अहिले इजी कन्डिसन भएपछि 6 गते भन्नुभयो उहाँले, 6 गते पछि आएर गर्छु भन्नुभयो। उहाँ आएपछि त्यो कम्प्लिट भएपछि हामी परिषद तय गरौँला, छिटै तय गरौँला, सूचना गरौँला। त्यसलाई चाहिँ अब परिषद पनि गर्ने छिटो गर्ने भन्ने चाहिँ एउटा टुङ्गोमा पुगौँ। सम्भव भए जिल्ला परिषदहरू पनि जिल्ला अध्यक्षज्यूहरूलाई हामीले अनुरोध गरेर तपाईँहरू पनि यथासम्भव छिटो गर्नुहोस्, त्यही कुरा निर्णय गरौँ।
यो दाजु फेरि यसमा बोल्न मन लाग्यो, मैले सम्बोधन गरिनँ, क्षमा प्रार्थी छु।
केही छैन,
यो जिल्लाहरूको प्रोसेस सकेपछि मात्रै कि प्रोसेस होइन दाजु, त्यो बाध्यात्मक अवस्था नभए तापनि त्यो राम्रो तल प्रदर्शन गरेर जिल्ला गर्दा उपयुक्त हुन्छ कि
त्यस्तो बाध्यात्मक परिस्थिति छैन।
होइन, त्यो बाध्यात्मक परिस्थिति नभएको हुनाले गर्नुपर्ने चाहिँ एकै वर्षमा हो, होइन, गर्नुपर्ने एकै वर्षमा हो।
त्यो पनि अलिकति सोचेर गरौँ, होइन, अलिक सोचेर गरौँ तपाईँ हामी।
एकै वर्षमा गर्ने हाम्रो अवस्था पनि भएन। परिषद यस्तो हो, परिषद भनेको चाहिँ इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट किनभने आबद्ध सङ्घले पनि परिषद, जस्तो शिक्षक सङ्घले परिषद कम्प्लिट गर्नुभयो, अरू आबद्ध सङ्घले कम्प्लिट गर्नुभएको अवस्था होइन। सबैको परिषद हामीले कुर्ने भन्ने कुरा चाहिँ हुँदैन, किनभने हाम्रो परिषदमा हुनुपर्ने भनेको सचिवालयको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, त्यो दुईवटा तयार भएपछि हामीले गर्न सक्छौँ।
अलिकति तपाईँको
त्यसलाई सकेको भए आज पास गर्न सकिन्थ्यो, अब उहाँको टेक्निकल कारणले पास हुन सकेन।
जिल्लालाई पनि अलिकति प्रदेश भएपछि अलिकति प्रेसर पर्ने कार्यक्रमहरू हामीले गर्नुपर्छ। मेरो चाहिँ के लागिरहेछ भने हाम्रो अहिले बागमती प्रदेशमा छौँ, केन्द्रमा छौँ, तैपनि जिल्लामा हुने समन्वय गर्ने प्रेसर पर्ने काम हामीले केही पनि गर्न सकेको छैन। मलाई त्यो फिल भएको छ।
छैन।
त्यस कारण यस्ता कार्यक्रम चाहिँ जिल्लामा सकेपछि मात्र प्रदेशमा गर्दा उपयुक्त हुन्छ भन्ने राय म पुनः राख्दछु। हस्, धन्यवाद।
धन्यवाद। अब म अलिकति यसलाई न्यारो डाउन गर्छु है, साइज न्यारो डाउन गर्छु। आज हामीले यो नियमित बैठक भएको हुनाले कुनै पनि एजेन्डा तपाईँहरूलाई चिठीमा दिएनौँ, हामी दिन सकेनौँ। हामी दुईवटा, हामी सचिवालय अस्ति कार्य सम्पादन हामी कुरा भएको थियो, हामीले दिन सक्दैनौँ, दिन सकेनौँ। तर पनि बसिसकेपछि केही न केही कुरा चाहिन्छ भन्नुहुन्थ्यो कि शिक्षक सङ्घको निर्वाचन केशव भट्टराईले मलाई उहाँले त्यो भन्दाखेरि एउटा चिज चाहिँ हुनुपर्छ है, एउटा पेपर चाहिँ हातमा भयो भने कम्तीमा केही कुरा थाहा हुन्छ, रिटर्न पेपर आयो भने भन्नुहुन्थ्यो। त्यही भएर मैले यो मिहिनेत गरेको। तर मैले भने सचिवालय अथवा मेरो दायित्वले सचिवालय पनि मैले भन्न पाइनँ, मैले अघि नै भनिसकेँ, अहिले पनि स्वीकार गरिसकेँ। अब के भने नियमित बैठक आउनाले एजेन्डासहित हामीले आह्वान गरेनौँ। अब हाम्रो चाहिँ के छ भने अफिस सञ्चालन, हाम्रो अफिस त सञ्चालन भएको छैन। यो साथीहरूलाई म के भन्छु, हाम्रो अफिस त सञ्चालन भएको छैन। कि त अध्यक्ष आउँदा खोल्नुहुन्छ, कि त सचिव आउँदा खोल्नुहुन्छ, कि त कहिलेकाहीँ सहसचिव आयो बेलामा खोल्नुहुन्छ। तर हामीले पहिला सुरुमा के भनेको थियौँ, नियमित अफिस सञ्चालन गर्ने भनेको थियौँ। त्यो सम्भावना छ कि छैन? यो चाहिँ सचिवालयको जिम्मेवारीभित्र पर्ने हुनाले सचिवालयले भन्नुपर्छ, तर सबैले थाहा त हुनु पऱ्यो नि, किनभने तपाईँ सबैले थाहा पनि आउनु सक्नुहुन्छ नि त। तर भन चाहिँ हामीले 11 बजीदेखि 3 बजीसम्म सचिव अफिस खुल्छ भनेका छौँ, त्यो भित्र तपाईँ आउनु सक्नुहुन्छ, आज खोज्न सक्नुहुन्छ, मेरो प्रदेश कहाँ छ भनेर खोज्न पाउनुहुन्छ नि त। त्यो चाहिँ एउटा खोज्नु पऱ्यो। अर्को कुरा के भने फोकल पर्सनले चाहिँ कनेक्सन गरिदिनु पऱ्यो, कम्युनिकेसन गरिदिनु पऱ्यो। फोकल पर्सनले आबद्ध सङ्घसँग पनि फोकल पर्सन जोडिनु पऱ्यो, कसरी जोडिने भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा चाहिँ अब हाम्रो पत्रिका छपाईको सबै कुरा तयार भयो, पैसा भएन। त्यस कारणले यो फ्लोरले के निर्णय दिनु पऱ्यो भने हामीसँग पैसा छैन, स्पष्ट भयो कि त अब हामीले पत्रिका बन्द गर्नु पऱ्यो, डिजाइनमा कम्प्लिट भएको पत्रिका नछाप्ने हुनु पऱ्यो, कि त छाप्ने कुराको जिम्मेवारी दिनु पऱ्यो। हामीसँग विज्ञापन पनि स्वीकृत छ, तर प्राप्त त छापेपछि हुन्छ क्या। त्यस कारणले अहिले हामीसँग क्यास पनि नभएको, स्वीकृत भए तापनि विज्ञापन हाम्रो विज्ञापनको पैसा नआएको कारणले अब छाप्ने कि नछाप्ने त, छाप्ने पनि कसरी छाप्ने, यो कुरा सबैको चासोको विषय हो, हाम्रो मात्र होइन, होइन। अब पदीय जिम्मेवारी चाहिँ हुन्छ। अध्यक्ष म चाहिँ सधैँ आउन सक्छु कि सक्दिनँ सचिवालय, होइन, सचिवज्यू सधैँ आउन सक्नु चाहिँ सक्नुहुन्न, कम्ती हामी सबैलाई थाहा त हुनु पऱ्यो नि। जस्तो म आउन कोसिस गरेको छु, तर एभ्रिडे म आउन सकेको छुइनँ, म तपाईँलाई इमान्दारिता साथ भन्छु, एभ्रिडे आउन सकेको छुइनँ। हाम्रो इलेक्टेड सदस्यहरू पनि आउन सक्नु भएको छैन होइन, उहाँहरूको बाध्यता, तब आउन कोसिस गर्नु पऱ्यो, आइदिन कोसिस गर्नु पऱ्यो, मेरो अनुरोध। अनि अब यो एक वर्षको समीक्षा अब आइसक्यो, सबै कुराहरू सचिवले राखिसक्नु, यसमा अब हामीले छलफल गर्नु परेन, मलाई लाग्छ छलफल गर्नु परेन। प्रदेशले अब काम गर्ने कि नगर्ने त? हामीसँग आर्थिक अवस्था पनि छैन। अहिले भने पत्रिका तयार भयो, काम गर्ने कि नगर्ने त? अब पत्रिका छापेर ल्याउने कि नल्याउने? भोलिदेखि श्रमिक सवाल गर्ने कि नगर्ने त? अब तपाईँहरूले यहाँसम्म आउँदा हामीले निर्णय त अगाडि नै भएको है सचिवज्यू। उपाध्यक्षहरूले किन गर्न सक्नु भएन? उपाध्यक्ष दुईजना हुनुहुन्छ, अरू त आउनु भएको छैन, होइन? आउनु भएको उपाध्यक्षलाई हामीले भन्न सक्छौँ तपाईँहरूको अप्ठ्यारो के हो, किन गर्न सक्नु भएन? त्यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने यो फ्लोरमा हुनुभएको कसैले, अहिले उहाँले भन्नुभएको छ हाम्रो प्रकाशजीले, प्रतिष्ठानमा गएर म श्रमिक सवाल गर्छु, तपाईँले मान्ने कि नमान्ने, विश्वास गर्ने कि नगर्ने, होइन? उपाध्यक्षले किन उहाँले मानिरहनु पऱ्यो? उपाध्यक्ष गर्न सक्नुहुन्न भने प्रकाशजीले गर्न पाउने कि नपाउने? उहाँ पनि बराबर हिस्सेदार हो नि त हाम्रो कमिटीको। यो कुरा उहाँले अथवा कौशलजीले अथवा कमलजीले अथवा पूर्णचन्द्रजीले म नुवाकोटमा गर्छु भन्दा पाउने कि नपाउने त? अघि भर्खर उठेको कुरा उहाँले भनेको, प्रकाशले भनेको एकदम राम्रो कुरा हो। इन्फर्मल सेक्टरका मान्छेहरूले आफ्नो कुरै उठाउन सक्दैनन्, इस्यु उठाउन सक्दैनन्, बोलिदिनै सक्दैनन्। दसजना मै यत्रो वर्ष काम गरेको छु, मै पनि कति बेला बोल्न एकदम परिश्रम पर्छ, मलाई कठिन हुन्छ। कारण त्यो सजिलो बोल्न सक्ने वातावरणको सिर्जना गर्नका लागि यी कुराहरू आवश्यक छ, प्रदेशको यी कुराहरू आवश्यक छ। त्यसमा बराबर हिस्सेदार गणेश भट्टराई जति हिस्सेदार हो नि प्रकाश, तपाईँ पनि त्यति हिस्सेदार हो। गणेश भट्टराईले भ्याएन भने यो बैठक चल्नुपर्छ। मेरो भनाइ चाहिँ नियमित बैठक भनेको चाहिँ 3 महिनामा आउने बैठक गणेश भट्टराईले भ्याएन भने निमा लामाले गर्नु पऱ्यो, शिला केसीले गर्नु पऱ्यो। अहिले दुईवटा उपाध्यक्षहरू नाम आएको मैले नाम लिनु परेको होइन, उपाध्यक्षहरूको जिम्मेवारीभित्र पर्छ नि त। के गणेश भट्टराई नआयो भने प्रदेश नचल्ने भन्न त पाइएन, होइन, पाइएन भन्नु पनि हुँदैन, किन संस्था भनेको निरन्तर हो।
निरन्तर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा तपाईँहरूको निर्णय म मान्छु, मैले अहिले भनिसकेँ। अब हामीले के त भन्दाखेरि हामीसँग श्रमिकसँग जोडिएको कार्यक्रम भन्नाले अस्ति 12 जुन पनि हो। 12 जुन चाहिँ राष्ट्रिय समितिले मनाउनु भयो, राष्ट्रिय समितिको एउटा लेबर डिपार्टमेन्टले चलाउनु भयो, राष्ट्रिय समितिले पनि लेबर डिपार्टमेन्ट चलाउनु। हाम्रो प्रदेशको लेबर डिपार्टमेन्ट कहिले गठन हुने, लेबर डिपार्टमेन्टले गर्ने कि नगर्ने होइन? अब हाम्रो पनि विभाग गठन हुनु पऱ्यो। यहाँ मैले के तपाईँहरूसँग भने विभाग गठन कहिलेसम्म? हामीले विभाग गठनका लागि धादिङ जिल्लाले मात्रै सिफारिस पठाउनु भएको छ 13 जिल्लामा, सिन्धुपाल्चोकलाई छोडौँ, अरू 11 जिल्लाले के अप्ठ्यारो परेर पठाउनु भएन होइन? तपाईँहरूले प्रतिनिधि पठाएपछि हामीले परिषदको विभाग गठन गर्ने हो होइन सचिवज्यू? आबद्ध सङ्घलाई हामीले भन्यौँ कि भनेनौँ? आबद्ध सङ्घले पनि 2 जना सिफारिस गरिदिनुहोस्। आज यहाँ आबद्ध सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि एक साताभित्र त्यो कामलाई हामी निरन्तरता दिन पाऊँ, अर्को साता हामी विभाग गठन गर्न पाऊँ, सचिवालयले काम पाओस्। सचिवालय भनेको सचिवज्यूको नेतृत्वमा हुन्छ,
दुइटै पठाएको छु मैले। यो अध्यक्षको अनुपस्थितिमा आउने मान्छे पनि पठाएको छु, दुइटै पठाएको छु, तत्कालै पठाएको छु।
मान्छे पनि पठाउनु भएको छ। अहिले राष्ट्रिय समितिले के भन्यो भने अध्यक्षज्यू आफै आउन नसक्दाखेरि वैकल्पिक व्यवस्था गरेको छ, आबद्ध सङ्घको हकमा पनि अनि जिल्लाको हकमा पनि। उहाँ आउन नसके पनि यो जिल्ला शून्य नहोस् भनेर, जिल्लाको उपस्थिति शून्य नहोस् भनेर अर्को वैकल्पिक सदस्य पठाउने व्यवस्था गरेको छ। त्यही अन्तर्गत आज दाइ रामदाई आउनुभएको होइन, हो त्यही अन्तर्गत आउनुभएको हो। अर्को ऊ हाम्रो विजयजी त्यही अन्तर्गत आउनुभएको हो, रुद्र सर पनि त्यही अन्तर्गत आउनुभएको, किन हाम्रो यहाँनिर चाहिँ प्रतिनिधित्व नछुटोस् भनेर। त्यस कारणले अनि अर्को कुरा, यो पूर्ण कमिटीको बैठक चाहिँ हामीलाई अन्यल भयो, अध्यक्ष र सचिवलाई कहिले बोलाउने कसरी बोलाउने भन्ने अन्यल भावनाले मैले तपाईँहरू अगाडि आगामी पूर्ण कमिटीको बैठक 3 महिना बस्छ भन्ने विधानमै छ। भनेपछि 3 महिना कहिले भन्ने कुरा त हामीलाई थाहा हुन्छ, साउन 1, भदौ 1, असोज 1, त्यो भित्रको अनुकूल तपाईँ सबैको अनुकूल यो अनुहार त देख्नु पऱ्यो नि त। आज आएको अनुहार अझ थपिनु पऱ्यो, त्यो अनुकूल डेट पनि सम्भव भए आजै तोकौँ। तलमाथि हुनसक्छ, सचिवले अथवा अध्यक्षज्यूले खबर त गर्नुहुन्छ नि त, चेन्जेस भयो भने 2 दिन पछाडिको 2 दिन अगाडिको, तर टेन्टेटिभली हामी यो दिन बस्छौँ भनेपछि हाम्रो के हुन्छ भने हाम्रो कुनै पनि कार्यक्रम छ भने हामी त्यसलाई सार्छौँ नि त होइन। आजबाट 3 महिनापछि हाम्रो बैठक छ भनेपछि हामी सार्छौँ, त्यो कुरा एउटा गरौँ। र परिषद भन्ने कुरा चाहिँ अब कोषाध्यक्ष प्रतिनिधि त आउनै पर्छ, आउँछ नै, त्यो तपाईँहरू ढुक्क हुनुहोस्। इन्फर्मल मेरो कुरा भएको छ, तपाईँ आउनु नसके मैले के भन्नु, तपाईँको प्रतिवेदन म पढौँ, तपाईँ अनुमति दिनुहोस्, सही गरेर पठाउनुहोस् भनेको थिएँ मैले। तैपनि त्यो कुरा अलि हामीलाई हतारो हुन्छ। म दाइले भनेको कुरा म सही गरेर पठायो भने म पठाउँछु। मैले सबै बिलहरू उहाँलाई दिएको छु नि त, बिल भरपाई उहाँलाई दिएको छु। उहाँको आफ्नो समस्या हुन्छ, तपाईँ हामी चाहिँ पेसामा रहेको मान्छेले, काममा रहेको मान्छेले, फिल्डमा रहेको मान्छेले समस्या हुन्छ। उहाँले म यथासम्भव छिटो उपलब्ध गराउँछु दाइ। अब त्यसमा हामी सचिवालय पनि हुनुपर्छ नि त, सचिव, अध्यक्ष होइन, कोषाध्यक्ष हुनुपर्छ नि त, जिम्मेवारी यति मान्छे त हुनुपर्छ। अरू तपाईँहरूको पनि उपस्थिति त्यसमा हुनुपर्छ, किनभने तपाईँहरूको पनि त्यहाँ कुरा त आउनु पऱ्यो नि। तर त्यति हुँदा हुँदै पनि तपाईँहरूको प्रतिनिधित्व गर्दा हामी तिनवटाले त्यसलाई कन्क्लुजन दिने विषय छ, कन्क्लुजन दिएर अनि हामी ल्याउँछौँ। यसको साथै अब अनु आउनु भएको छ होइन। अब हामीले कोषाध्यक्षलाई सबै डिटेल आउँदाखेरि हाम्रो तिजको कार्यक्रमको पनि आउनुपर्छ। त्यसमा तिजको कार्यक्रममा मलाई थाहा भएसम्म हामीले टिकट काटेको पनि हो, उठाएको पनि हो, तर हामीसँग त्यो बेला खर्च नपुगेको अवस्था हो र तात्कालिक रूपमा जमानी बसेर हामीले तिजको चाहिँ अनुपम फुडल्यान्डबाट मैले रिलिज गरेको, अनु र मैले रिलिज गरेको, उहाँ संयोजक नाताले, मैले जिल्ला प्रदेश अध्यक्षको नाताले हामीसँग पैसा छैन, तपाईँको हामी आफ्नो ठाउँको मान्छे हो नि त, अनुपम फुडल्यान्ड, त्यस कारणले म जिम्मा लिन्छु भनेर उहाँको पैसाको जमानी बसेर हामीले त्यो बेला रिलिज गरेको। अरू डिटेल्स सबैले दिनु होला। अनि जुन क्याफेमा खर्च भएको छ त्यो मैले मेरै नेतृत्वमा भएको हुनाले त्यहाँको मै जमानी बसेँ, आफ्नो चिन्जा गर्दा पख कि दिन सके दिउँला, नदिए भने तिम्रो मिना हुन्छ पनि भनेको छु मैले। त्यसो त हुँदैन, मिना त अर्काको गर्नु भएन, व्यापार हो। उहाँको पनि जिम्मा बसेको छ। अरू केही खर्चहरू भएको छ त्यो अब सायद हामी सचिवालयमा बसेर हामी निर्णय गर्छौँ। सचिवालयको निर्णयपछि तपाईँहरूलाई सक्यो भने मिटिङ, नसक्यो भने हामी इन्फर्मल तपाईँहरूले सोधेका जिज्ञासाहरू पठाउँछौँ र हामी सचिवालयको निर्णयले परिषद तय गर्छौँ र तपाईँहरूलाई खबर गर्छौँ। यति बेला चाहिँ हामी परिषद बस्छौँ भने परिषदभन्दा अगाडिका पूर्वाधार चाहिँ हामी अध्यक्ष, सचिव, कोषाध्यक्ष र अभाइलेबल साथीहरू बसेर टुङ्गोमा पुर्याउन तपाईँहरूलाई अनुमति दिनुहोस् भन्ने म तपाईँहरूलाई भन्छु। र हुन्छ, मेरो पछि बोल्नु होला।
यो विषयमा म अलिकति बोलाउँछु कि हजुर।
अब म अर्को एउटा कुरा के गरेँ तपाईँहरूसँग सेयर गर्छु भने तपाईँहरूले हामीहरूले जिम्मेवारी हुने साथीहरूले थाहा पाउनुपर्ने आइटियुसी न्याक भन्ने छ, न्याक भन्ने संस्था छ। त्यसले हामीलाई सामाजिक सुरक्षा कोषमा राष्ट्रिय समितिलाई तिनवटा आबद्ध सङ्घका मेन स्ट्रिममा रहेका मजदुर सङ्गठनको भेला गरेको थियो, प्रशिक्षण गरेको थियो, ग्याप एनालाइसिस भनेर फलोअप प्रोग्राम गरेको थियो। त्यो फलोअप प्रोग्राममा के भनेको छ भने इन्फर्मल सेक्टरको दाजु निर्माणको, यातायातको अनि कृषिको चारवटा सेक्टर छ। चारवटा सेक्टरको लागि चाहिँ होटलको पनि हो। चारवटा सेक्टरको मान्छेहरूलाई चाहिँ सामाजिक सुरक्षामा ल्याउने, कसरी ल्याउने त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने पहिला त होटल भनेपछि कम्पनी एक्ट अन्तर्गत आएको थियो, कारखानाभन्दा कुनै एक्ट अन्तर्गत आएकोमा रोजगारदाता थाहा हुन्छ, जहाँ रोजगारदाता थाहा हुन्छ त्यहाँ वर्कर्स पनि थाहा हुन्छ, किनभने अडिट गरेको हुन्छ नि त, वर्कर्स पनि थाहा हुन्छ। वर्कर्सहरू पनि थाहा भएको ठाउँमा सामाजिक सुरक्षा पुगेको छैन भने सामाजिक सुरक्षा पुर्याउने। अहिले 13 लाखको सामाजिक सुरक्षाभित्र इनरोल भएका रहेछन् 13 लाख सदस्यहरू भने त्यसलाई चाहिँ यो 2089सम्म 50 लाख कसरी पुर्याउन सकिन्छ, अहिले तुरुन्तै 25 लाख पुर्याउने, त्यसपछि 50 लाख पुर्याउने भन्ने तिनटै मेन स्ट्रिममा रहेका सङ्गठनहरूको कुरा छ। यी कुरालाई पनि हामी लिएर यो प्रकाशले भने जस्तो तल्लो स्थानमा जानु छ, कौशलजीले भने जस्तो, कौशल शाहले भने जस्तो अब यहाँ हामीले इलेक्टेड भएर आएका सदस्यलाई काम दिन सकेका छैनौँ होइन, काम गर्छु भन्दा जिम्मेवारी दिन पाएको छैनौँ। यदि उपाध्यक्षहरूले सक्नुहुन्न भने म त यही अनुरोधमा फ्लोरमा भन्छु, मेरो मनभित्र केही पनि छैन, जस्तो छ त्यस्तै भन्छु, तपाईँहरूले नेतृत्व गरेर पनि यो श्रमिक सभालाई महिना भन्ने पनि छैन, उहाँहरूले उपाध्यक्षले महिना गर्नुहुन्छ भने तपाईँ 15 दिनमा म गर्छु भनेर अगाडि कसैले आएर नेतृत्व गर्नुहुन्छ भने त्यो श्रमिक सभालाई प्रतिष्ठानमा, जिल्लामा, इकाइमा पुर्याउनेमा चाहिँ म अध्यक्षको नाताले, यो कमिटीको नाताले तपाईँहरूको त्यो कुरालाई चाहिँ म स्वीकार्छु। र म एउटा कुरा के भन्छु भने यदि तपाईँहरूले काम गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने हामीले काम गर्ने वातावरण दिनुहोस्, बन्धक बनाउनु चाहिँ पाइँदैन प्रदेशलाई। यो अलिक तितो भयो होला, अलिक कडा भयो होला, यसलाई अन्यथा चाहिँ नलिनु होला, किनभने यतिका जुझारु साथी हुनुहुन्छ नि त होइन, जुझारु साथीहरूले गर्नुहुन्छ नि त, सक्दिनँ भने त हात उठाउनु पऱ्यो नि त, निर्णय भएर पनि कि त हामी म या सचिव कमजोर हुनु पऱ्यो, हामीले चाहिँ कार्यान्वयन किन भएन भने किन नखोजेको होइन, अथवा तपाईँहरू कमजोर हुनु पऱ्यो, तपाईँहरूले पनि किन कार्यान्वयन भएन दाइ, निर्णय त भएको रहेछ खोइ भनेर खोजी गर्नु पऱ्यो नि त होइन। अनि अर्को कुरा चाहिँ आर्थिक कुरालाई मुद्दालाई चाहिँ हामीले केन्द्रसँग पहल गरिरहेको छौँ, केन्द्रको आफ्नो कुराहरू देखाउनु भएको समस्या दिनुभएको छैन, दिनै भएको छैन। अस्ति एउटा हामीले स्टाफ राखेका थियौँ, स्टाफलाई पनि त्यहाँ तलब दिन सकेनौँ, धेरै समस्याहरू आयो। त्यस कारणले स्टाफलाई अहिले हामी तपाईँ पेन्डिङमा बस्नुहोस्, घरबाटै काम हामीलाई चाहिने बेला सघाइदिनुहोस् भनेको छ। हामीले अरू काम पनि थिएन, हाम्रो पत्रिकाको काम थियो, पत्रिकाको काममा कहिलेकाहीँ उहाँले सहयोग दिनुभएको छ। र अर्को एउटा कुरा म के अनुरोध गर्छु भने यदि हामीलाई सम्भव छ भने, यति सबै साथीलाई सधैँ आउनु सम्भव छैन भने एउटा जुम मिटिङ चाहिँ सचिवज्यूलाई म अनुरोध गर्छु, जुम मिटिङको पनि एउटा लिङ्क भयो भने बाहिर भएका साथीहरूले जोडिन सक्नुहुन्छ, आउन नसकेका साथीहरूले जोडिन सक्नुहुन्छ भन्ने म अनुरोध गर्छु। यति कुराहरू हुन्, बाँकी कुराहरू सचिवज्यूलाई राख्नु लागेको कुरा पनि राख्नुहोस्, पहिला त्योभन्दा अगाडि अनुरोधको कुरा राख्नुहोस्।
म यो विषयमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि सबभन्दा तिजकै विषयमा कुरा गरौँ। तिजको विषयमा चाहिँ मैले प्रतिवेदन बुझाउनु पर्दा कहिले के कहिले के गरेर अध्यक्ष कहिले चाहिँ अब अर्को मिटिङमा राखौँ भन्नु, कुनै मिटिङमा मै उपस्थित हुन पाएन, त्यही भएर चाहिँ यो ढिला हुन गएको छ। मैले एउटा आज प्रतिवेदन तयार गरेको छु। अब यदि यो राम्रोसँग गरेर आउनु पऱ्यो। प्रतिवेदनमा चाहिँ के छ भने श्रीमान अध्यक्षज्यू, वागमती प्रदेश एनटियुसी, विषय भुटानी पाउँ भन्ने सम्बन्धमा महोदय, प्रस्तुत विषयमा मिति 2080 5/16 गते एनटियुसी वागमती प्रदेश महिला समितिले आयोजना गरेको तीज विशेष कार्यक्रम एवं महिला कार्यक्रमको आय व्यय विवरणको बिलसहित प्रतिवेदन श्री अब आज कोषाध्यक्ष चाहिँ अनुपस्थित हुनुभएको रहेछ। कोषाध्यक्षज्यू नबसे अब मैले अध्यक्षज्यूलाई भन्ने होला, अध्यक्षज्यूलाई चाहिँ पेस गरेकी छु र भुटानी पाउँ भनी यो निवेदन गर्दछु।
हजुर।
मैले यहाँ खर्चको विवरण पनि प्रष्टसँग राखिदिएको छु। टिकट र ब्यानर र सम्मानपत्र गरेर चाहिँ खर्च त्यतिखेर 2600 भएको थियो। त्यसै गरेर सम्मानपत्र फ्रेम बनाएको थियो, एउटा राम्रै खालको फ्रेम बनेको त्यतिखेर आँखी झ्यालको, त्यो फ्रेमको चाहिँ 1200को इन्टु 10वटा बनाउँदाखेरि 12,000 भयो। अनि अनुपम फुडल्यान्डमा हामीले खाजा खुवाउँदाखेरि चाहिँ 500 इन्टु 100 100जनालाई खुवाएको थियौँ। त्यो मसँग टिकट पनि छ, त्यहाँ खिचेको पनि छ होइन, ठ्याक्कै 100जनाले खानुभएको, दाइ हुनुहुन्छ त्यहाँ होइन अगाडि, सबैजनालाई याद होला। 500 इन्टु 100 गर्दाखेरि चाहिँ 50,000 चाहिँ त्यहाँ खाजाको भएको छ भने हाम्रो टिकट बेचेर र रसिद काटेर चाहिँ जम्मा 38,000 चाहिँ हाम्रो आम्दानी। खर्च कुल चाहिँ 64,600 छ भने 38,000 आम्दानी माइनस गर्दा 26,600 चाहिँ बाँकी भयो। त्यो चाहिँ जुन अनुमोल फुड ल्यान्डलाई चाहिँ हामीले तिर्नु छ। अब मैले नबुझेको कुरा हो कि मलाई चाहिँ क्लियर गरिदिनुहोस् होइन। जस्तो वागमती प्रदेशलाई मैले चाहिँ यो सहयोग मागेको हुँ होइन, मैले सायद यसरी सबै विवरण बुझाउनु पर्छ पर्दैन त्यो पनि मलाई थाहा छैन, त्यो पनि मलाई बुझाइदिनु होला। अनि अर्को कुरा भनेको चाहिँ यो पैसा मैले पाउँछु पाउँदिनँ, दिन सकिने कि नसकिने वागमती प्रदेशले मलाई, जुन तपाईँले अहिले बारम्बार भन्नुहोस् हाम्रो अकाउन्टमा पैसा छैन होइन भन्दै गर्दा पनि मैले सहयोग मागेँ। अब मौखिक रूपमा हजुरहरूले मलाई जे जति सहयोग गर्छ त्यसमा म आभारी छु। अब यसमा चाहिँ मैले पाउने नपाउने पनि अलिक छिटै क्लियर गरिदिनु होला, किनभने अरूलाई बाँकी राख्नु छु, फेरि अर्को तिज आउन लागिसकेँ होइन। अध्यक्ष यो क्लियर गर्दै मैले बिल पनि राखेको छु भन्दै थिएँ। मैले त्यतिखेर छपाएको टिकटहरू र बाँकी जुन टिकट त्यहाँ खाँदाखेरि कलेक्ट गरेको पनि छ, यसमा यो भेरिफाई पनि गरिदिनु होला। भरे यो पछि चाहिँ यो हुन्छ नि, अब कति टिकट बेचे, कति कमाए, कति कमाएर न के गरे भन्ने जुन जस्ता विभिन्न कुराहरू सुनेको पनि छु मैले आजकल होइन। यो चिया गफमा, यहाँभन्दा बाहिर चिया गफमा चाहिँ यस्ता गफ सुन्न नपरोस् भन्ने चाहिँ मेरो चाहना। बरु जे जति छ अहिले पनि तपाईँहरूले क्लियर गर्नुपर्ने, भन्न मन लागेको कुराहरू क्लियर नभएका, चित्त नबुझेका कुरा छन् यही फोरममा भनिदिनु होला भन्दै अरू पनि मसँग क्वेसन छ। अब यही नै मैले पहिला क्वेसन राखेको थिएँ, अरू क्वेसन फेरि म आउँछु।
धन्यवाद। अब यहाँले पेस गरेको खर्च विवरण हामीलाई दिनुहोस्। यो चाहिँ अब व्यक्तिको होइन, संस्थाको हो होइन।
बिल सहित
व्यक्तिले चाहिँ तपाईँले यसमा लगानी गर्नुपर्छ भन्ने छैन, मैले लगानी गर्नुपर्छ भन्ने छैन, यो हामी कमिटीले कसैले लगानी गर्नुपर्छ भन्ने चाहिँ छैन। हामीले एउटा निर्णय गरेका थियौँ, तिज गर्ने, टिकट पनि छाप्ने, सकेको हामी उठाउने, नसकेको कुरामा यो कुरालाई चाहिँ अब हामीले हामी कहाँ आर्थिक हुने बित्तिकै तपाईँले चाहिँ हामी रिकभरी गर्छौँ।
त्यसको मैले एन्सर पाएँ। अरू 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 बरु मेम्बरबाट पनि केही छ भने चाहिँ, प्रश्न छ भने चाहिँ मलाई अहिले नै त्यो क्लियर गरिदिनु होला है। भरेको दिनमा त्यहाँ फलानु ठाउँमा चिया खाँदै गर्दाखेरि महिला समितिले कार्यक्रम गर्यो, टिकट बेच्यो, रसिद बेच्यो भने पैसाको विवरण आएन, त्यो पैसा कहाँ गयो के गर्यो, अपचलन भन्ने जुन शब्द होइन, त्यो भनेको पछिसम्म रहन्छ। मेरो फर्स्ट कार्यक्रम हो, किनभने मलाई कति कुरा थाहा पनि थिएन। मैले यसरी सायद प्रतिवेदन यसो सहित नै आउनुपर्छ भन्थेँ। मैले चाहिँ के सोचेँ, मेरो महिला समितिमा चाहिँ कोषाध्यक्षजीले चाहिँ यो पेस गर्ने र हामीमा चाहिँ क्लियर हुनुपर्छ भन्ने मात्रै लागेको थियो मलाई चाहिँ। मैले यहाँ पनि क्लियर गरेँ, राम्रो कुरा हो।
अब सबैमाझ प्रश्न भयो, यही विषय दोहोरिएर मेरोबाट आउँदैन, कसै साथी यहाँ हलभित्र भएको साथीहरूबाट नै यस्तो कुरा आउँदैन,
अब
गरेको
किन उहाँहरू क्लियर
हजुर
पनि छैनौँ हामीले।
हुनुहुन्छ नि त, क्लियर हुनुहुन्छ नि त, क्लियर हुनु भने सोध्नुहोस् उहाँ,
क्लियर
अब
क्लियर हुनु भने
हुनुहुन्छ, यो कुरा
क्लियर भयो,
उहाँ सोध्नुहोस्।
स्वीकार छ
आजबाट त भयो नि त, हिजो नभए पनि आजबाट त क्लियर भयो नि, होइन?
ठिक छ। होइन, केही छ भने म अहिले पनि आन्सर दिनु बरु केही त्यस्तै पर्ने बरु भेरिफाई फेरि मलाई गर्न लागेको हुन्छ, म गर्न तयार छु। किन भन्दाखेरि नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हो है। अब अर्को कुरा अध्यक्षजी लगायत सबैले मैले के कुरा राखेँ भने अब फेरि तिजको कार्यक्रम आउँदैछ, तिज नजिकिँदैछ, अब 2 महिनापछि होला, अरूहरू तयारी गर्न थालिसके, हाम्रो आबद्ध सङ्घहरूले तयारी गर्न सुरु गर्न थाल्यो भने अब वागमती प्रदेशले चाहिँ तिजको कार्यक्रम गर्ने कि नगर्ने?
होइन छ, छैन त्यो
हजुरले मलाई सपोर्ट गरेर नानी गर भन्नुहुन्छ नि, म अगाडि बढ्छु। काम गरेर फेरि टेन्सन बोक्न गाह्रै हुँदो रहेछ, मेरो अस्तिको अनुभव होइन।
हजुर हजुर,
होइन ल गर्नुपर्छ, वागमती प्रदेशमा नि महिला छन्, सबै महिला दिदीबहिनी मिलेर हामी अगाडि बढ्छौँ, तपाईँको सपोर्टमा छौँ भन्नुहुन्छ नि, ठिकै छ। यदि होइन केन्द्रले गर्नुहुन्छ, केन्द्रकै तिजको कार्यक्रममा हामी त्यसमै रमाउँछौँ त्यो भन्नुहुन्छ नि, त्यो पनि ठिकै छ, मलाई त्यसमा कुनै आपत्ति छैन।
म के भन्छु भने महिला समितिको संयोजकज्यूलाई, अध्यक्षज्यूलाई, म लगायत यो
होइन दाइ लगायत सबैलाई भन्दैछु अहिले प्रश्न, दाइलाई मात्र पनि होइन। सबभन्दा त मलाई महिलाले सहयोग गर्नुपर्छ, महिलाको लागि नै मैले गर्नु खोजेँ हो।
हलमा भएका सबै साथीहरू कार्यक्रमको पक्षमा छौँ होइन, कसैलाई छैन भने उहाँहरूले राख्नुहुन्छ होइन, छौँ। तपाईँले गरेको कुरामा होइन, तपाईँले हामीलाई स्पष्टीकरण दिनुभयो, हामीलाई पहिला पनि विश्वास थियो, स्पष्टीकरण दिनुभयो, त्यसले खुसी लागेको छ।
होइन यो क्लियर भयो नि।
हामी कार्यक्रम कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी सोची चाहिँ राखेका छौँ होइन, आर्थिक कसरी जोड्ने भन्ने कुरा हामी कोसिस चाहिँ गरिरहेका छौँ। त्यो सबैले गरेपछि सकिन्छ। अहिले यो पहिलो कार्यक्रम थियो तपाईँको, त्यस कारणले यी धेरै कुराहरू अप्ठ्याराहरू आएका हुन्, दोस्रो तेस्रोमा आउँदैन आउँदैन। र त्यो एउटा के भने मन नपर्दा जे पनि भन्दो रहेछन् मान्छेहरूले, त्यसलाई चाहिँ हामीले कम लिनुपर्छ होइन, कम लिनुपर्छ। अब नेतृत्व हो, नेतृत्वमा त आइहाल्छ कुराहरू, ठिक छ। अब यो हलभित्र भएका साथी र यो हलमा जोडिएका साथीहरूले चाहिँ तपाईँको कुरालाई अरू साथीहरूले भन्नुहुन्छ यस्तो गरेको भएको हो, यस्तो थियो भन्ने कुरा मलाई लाग्छ स्पष्ट पार्नुहुन्छ, किन तपाईँ मार्फत स्पष्ट भएको छ नि त होइन, भएको छ नि त, पार्नुहुन्छ। आउने कार्यक्रमहरू त अघि तपाईँ अलिक पछि आउनुभयो, तर उहाँले पढ्नु भएको थियो यो कार्यक्रम हामी गर्ने भने त्यो 30 कार्यक्रम गर्नेलाई शुभकामना आदान प्रदान थियो नि त, त्यो कन्टिन्युटीमा छ।
होइन मैले अहिले चाहिँ
कसरी गर्ने भने त योभन्दा अगाडि तिजभन्दा अगाडि अरू बैठकहरू पर्ला, त्यति बेला पनि गरौँला।
अबको बेला चाहिँ म टिकट बेच्ने रसिद भन्दा बरु हजुरबाटै सहयोग गरेर एकदम जेन्युनली कोषाध्यक्ष राखेर कार्यक्रम गर्न चाहन्छु। दाइले पनि बरु केही छ भने भन्नुलाई चाहिँ मलाई कति कुरा थाहा
धन्यवाद, धन्यवाद।
फरक तरिकाले
मलाई
छैन होइन, थाहा हुँदा हुँदै म त सानो भवन सिक्दै गरेको छैन, हजुर त अग्रज व्यक्तित्व हुनुहुन्छ, मलाई सिकाउनु।
भन्दा पनि योभन्दा फरक तरिकाले भन्दा पनि हुन्छ कार्यक्रम।
यस्तो यो कुरोमा मैले अलिकति उहाँको कुरोमा जोड्ने यो के कसरी विवाद भयो भनेदेखि तिजको कार्यक्रम गर्ने भनियो होइन, तिजको कार्यक्रम गर्नलाई उहाँले अगाडि बढ्नुभयो।
आफ्नो भाग कम पर्ने गरी।
अनि यो जुन टिकट छापियो, रसिद छापियो, यी कुराहरू चाहिँ नि कार्य सम्पादनभित्र पनि आएन, पदाधिकारीहरूलाई पनि थाहा भएन कि कति टिकट छाप्यो, कति टिकट बिक्री भयो, कति फिर्ता भयो, कति आयो, कति बिक्री भयो, त्यो सबै कुरो नआइसकेपछि एकैचोटि उहाँहरूले चाहिँ अनुजीले चाहिँ नि मेरो यति पैसा तिर्नु बाँकी छ भन्नुभयो। भनिसकेपछि त आम्दानी कति भयो, खर्च कति भयो भनेर साथीभाइहरूले क्वेसन उठाएको मात्रै हो। त्यो कुरोलाई धेरै ठुलो इस्यु चाहिँ होइन त्यो, तर हिसाब किताब चाहिँ आउनुपर्छ है भनेर साथीभाइहरूले कुरो उठाएको जस्तो मात्रै लाग्छ। अब यस्तो यो कार्यक्रम गर्दै गर्दा, जहिले कार्यक्रम गर्दा पनि वागमती प्रदेशले कुनै टिकट छाप्छ, कुनै रसिद छाप्छ, वागमती प्रदेशको नामबाट काहीँ डोनेसन लिइन्छ भने त्यो वागमती प्रदेशका मान्छेहरूलाई थाहा हुनुपर्छ, त्यो निर्णय हुनुपर्छ। टिकट छाप्ने कुरो पनि निर्णय हुनुपर्छ, रसिद छाप्ने पनि कुरो निर्णय हुनुपर्छ, होइन?
एकछिन है, एकछिन।
त्यो निर्णय भएर यति टिकट छाप्ने, हामी यति नम्बरदेखि यति नम्बरसम्म टिकट छाप्यौँ, यति नम्बरदेखि यति नम्बरसम्म रसिद छाप्यौँ भनेर निर्णय गरेर छाप्यो भने त्यो रेकर्डेड हुन्छ।
यता ल्याउनुहोस्, ल्याउनुहोस्, भित्र ल्याउनुहोस्, भित्र ल्याउनुहोस्,
रेकर्डेड भइसकेपछि कति बिक्री भयो कति बिक्री भएन भन्ने कुरो थाहा हुन्छ र पदाधिकारीहरूले सदस्यज्यूहरूलाई त्यो सम्बोधन गर्न पनि सजिलो हुन्छ, बुझाउनु पनि सजिलो हुन्छ।
भित्र ल्याउनुहोस्। भेज को को हो भेज भन्नुहोस् अनि नन भेज भनिदिनुहोस्।
अब भेज सबैजना
भोलि कोषाध्यक्षज्यूले प्रतिवेदन बनाउँदै गर्दाखेरि पनि तपाईँले अहिले यहाँ भन्नुभयो, कोषाध्यक्षज्यूले प्रतिवेदन बनाउँदाखेरि तपाईँको टिकट रसिद भिड्छ कि भिड्दैन, त्यो ठ्याक्कै बिक्री भएको पैसा र तपाईँले बुझाएको पैसा आम्दानी ठिक छ कि छैन, त्यो कोषाध्यक्षज्यूले हेर्ने बाटो आफ्नो ठाउँमा छ, त्यो उहाँले गर्नुहोला।
भेजहरू सबैलाई उठ्यो, पोकै अन्य पोकाइले उठ्ने
तर यस्ता कुराहरू गर्दाखेरि चाहिँ कम्तीमा पनि निर्णय भएर गर्नुपर्छ भन्ने चाहिँ नि मान्यता मेरो पनि छ है।
चिकन हो सब।
अब आइन्दा गर्दाखेरि अब गर्दाखेरि चाहिँ नि हामीले पैसा
भेज पहिला सोधेर दिनुहोस् बाबु, भेज कसलाई हो भनेर।
भेजलाई चाहिँ हाल्नु।
उठाउने हो, टिकट बेच्ने नै हो, रसिद छाप्ने नै हो, तर निर्णय भएर छाप्नु
भेज ल्याउ पहिला,
भेज यता हो त।
पऱ्यो। यति टिकट छाप्नु पऱ्यो, छाप्यौँ, यति यो यसरी बेचौँ, बिक्री नभएको टिकट फिर्ता गरौँ भनेर त्यो पारदर्शी तरिकाले गर्ने हो भने कहीँ नै विवाद आउँदैन, त्यो केही हुँदैन।
पहिला भेज ल्याऊ, भेज ल्याऊ।
मनोजजी, मेरो भनाइ चाहिँ यसरी हो।
दाइको भनाइ यसमा म के एन्सर दिन चाहेँ दाइ, मैले मिटिङमै कुरा नराखेन।
यो के हो? भेज हो के हो?
सबभन्दा फर्स्ट महिला केन्द्रीय समितिको महिलाको मिटिङमा सबभन्दा पहिला तिजको कार्यक्रम गर्ने भनेर प्रपोजल हालिने मै हो।
एक ल।
दाइले मलाई हामी जित्ने बित्तिकै जुन क्याम्पमा कार्यक्रम हुँदा हुँदै ल नानी अबदेखिको तिजको कार्यक्रम चाहिँ प्रदेशले गर्ने भनेपछि मेरो माइन्ड मेकअप पनि भएको, त्यहीबाट स्टार्ट भएको कुरा हो। महिला समितिले पनि पछि मात्रै राख्छु भन्नुभएको, त्योभन्दा पहिले मैले पटक पटक भनेको मिटिङमा, तर मिटिङमा मैले भन्दै गर्दाखेरि अब यो अध्यक्षजीकै कमजोरी हो कि के म बुझ्दिनँ, त्यतिखेर सम्बोधन नभएको जस्तो के कार्यक्रम गर्ने भने चाहिँ टाइम छ टाइम छ भन्ने, जब छोटो समयमा आउँदा चाहिँ कसरी गर्ने त भन्ने कुरा भयो क्या दाइ।
पहिला त भेज त सबैलाई पनि।
दसैँजना भयो भने गर्ने, तर तपाईँ टिकट छापाउनु भन्दाखेरि हतारमा हतारमा गऱ्यो। त्यतिखेर मलाई यसो यसरी चाहिँ छ, तपाईँले लिखित रूपमा दिनुपर्छ भन्ने कुरा नि भएन। त्यहाँदेखि दाइ अलिकति कुरा क्लियर गर्दा राम्रो, पछि म मनमा चिसो राख्नु होला भनेर मैले भनेको।
ठिक छ।
अब आगामी दिनमा अझ मैले के गर्नुपर्छ भन्नु होला, गर्ने नगर्ने पनि अहिले भन्नु होला। दाइलाई फेरि अब यो ठिक भएन सकेँ दाइ, यो टपिक सकेपछि म अर्को टपिक के भन्दाखेरि चाहिँ मैले महिला समितिले अरू कुनै कार्यक्रम गर्दै गर्दा जस्तै हेल्थ क्याम्प, राम्रोसँग सुन्नु होला है दाइ, हजुर सचिव सुन्नु होला, हेल्थ क्याम्प होस् या अरू कुनै पनि कार्यक्रम गर्दा मैले हजुरकोबाट पर्मिसनै लिनुपर्ने हो कि, किनभने महिला समिति त छुट्टै एउटा समिति छ, तपाईँहरूको आबद्धमा त हो म होइन, महातहमा आउनु भने तपाईँहरूको पर्मिसनै लिनुपर्ने हो कि मैले चाहिँ आफै गरेर चाहिँ मैले जानकारी चाहिँ दिनु हो, त्यो विषय मलाई क्लियर गर्नु।
प्र्याक्टिस के छ भन्नुहुन्छ भने तपाईँ मात्र होइन, प्रमिला दिदी पनि हुनुहुन्छ होइन, राष्ट्रिय समिति प्रमिला दिदी हुनुहुन्छ नि अध्यक्ष, उहाँहरू।